नमस्कार है, म मुकेश पौडेल, मेरो नाम मुकेश पौडेल। म पूर्वजन्मको जिसस क्राइस्ट है, भगवानको दूत बनेर पृथ्वीमा आएको। सबैजनाले मलाई कुरेर बस्नुभएको छ, सबै धर्ममा एउटा न एउटा कुरेर बस्नुभएको छ। म क्रिस्चियन धर्म, बुद्ध धर्म, के अरे हिन्दू धर्म, हिन्दू भन्दा क्रिस्चियन, क्याथोलिक, जुइसहरू, म जिसस क्राइस्टको रूपमा पृथ्वीमा आएको। म अहिले बाइबलमा लेखेको छ है, म मानवको रूपमा, म ईश्वरको पुत्रको रूपमा आउने होइन, सन अफ अ मेन भनेर बाइबलमा लेखेको छ। सन अफ अ मेनको रूपमा आउने हो। सन अफ अ मेन भनेको मान्छेको पुत्र हो। विगतमा जिसस क्राइस्टलाई सन अफ अ मेन भनिन्न, किनभने उहाँ चाहिँ आउनुभएको कसको पुत्र? ईश्वरको पुत्र। किनभने भर्जिन म्यारीबाट बिहा नगरीकी आइमाईबाट जन्मिनु भएको थियो। त्यही भएर उहाँ कसरी जन्मिनु भयो भने भगवानको पुत्र, भगवानले गर्भवती बनाउनु भयो। अब आएर उही सेक्सै गरेर गर्भवती बनाउनु भयो, बुझ्नुहुन्छ तपाईँले, त्यही हो त है, बुझाइ नै त्यही छ। एनिवे है, त्यसरी म Mukesh Paudel, son of a man है, तपाईँको कल्याणका लागि, जगत कल्याणका लागि विगत 10 वर्षदेखि तपस्या गरेर बसिरहेको। अहिले त्यही भएर म त्यसै त्यही हच्चेको आधारमा सन अफ अ मेन यहाँ आएर अरूहरूले त अरू अरू जो जिसस क्राइस्ट भनेर निस्केका कति छन् पृथ्वीमा अहिले, 20-25 जना होलान्, 30 जना। म जिसस क्राइस्ट, म जिसस क्राइस्ट भनेर जति पनि आउँछन् भनेर कल्की अवतार कलियुगमा जति पनि आउँछन् भनेर लेखिएको छ त्यहाँ है शास्त्रमा। जति पनि आउँछन्, जिसस कल्की अवतार पनि म भनेर आउँछन्, जति पनि आउँछन्, ऊ पनि आउँछन् भनेर। अब कसले कल्याण गर्छ तपाईँहरूले आफै बुझ्नुहोस् है, कसको आँखा खोल्नु भएको छ। धर्म हराएको छ, धर्म हराएर नै कलियुग आउने हो। धर्म हराएर नै कल्की अवतार आएर पापीलाई वध गर्ने र सज्जनको रक्षा गर्ने भनेको धर्म हराएर धर्मको नाश भएको भएर धर्मलाई पुनर्स्थापन गरेर आउने हो। यसको मतलब तपाईँले रियलाइज गर्नुपर्छ, महसुस गर्नुपर्छ कि कतै कतै म अधर्मको बाटो त हिँडेँ होइन कतै। किनभने सत्य छिचल्न गाह्रो छ। हेर्नुहोस्, सत्य भनेको के हो? किनकि तपाईँ जय जयकार र मुर्दाबाद जिन्दाबादमा हिँड्नुभएको छ है, बिहान उठेर भजन गरेर हिँड्नुभएको छ। तपाईँले भजन भनेको के हो थाहै छैन, भजनको अर्थ के हो तपाईँलाई भजन भन्ने पनि थाहा छैन, धर्म भन्ने थाहा छैन है। धर्म भनेको म जोड्छु अब यहाँ, धर्म भनेको के हो म तपाईँलाई जोडेर देखाउँछु। धर्म भनेको के रहेछ त नि गुदी भनेर है, धर्म भनेको के हो भनेर तपाईँले धर्म केलाई बुझ्नुभएको छ? हिन्दू धर्म यो त नेपालीमा भनिएको छ। धर्म भनेको के बुझ्नुभएको छ भने तपाईँ चौरासीमा जाने, व्रतबन्धमा जाने, नरनमा जाने, अनि मूर्तिमा जाने, मूर्तिमा फनफन्ती अदुवा के अरे यसरी घुमाउने, के अरे ध्वजा पताका गर्ने, ध्वजा पताका घुमाउने, ध्वजा पताका घुमाएर त्यो फनफन्ती घुमाएपछि अनि प्रसादी खाने, पञ्चामृत खाने, चाहे चौरासीमा गएको त्यसैलाई धर्म, त्यहाँ गयो टिको लाउने, बिहान उठेर फनफन्ती घुमाउने, देउता पुजेर हिँड्ने, त्यसलाई धर्म भन्नुभएको छ है। देउतो पुज्ने, देउतो पुज्ने। तपाईँ भगवान् कतिवटा छन् तपाईँले मेलो पाउनु भएको छैन। भगवान् भनेको के हो, को हो, कहाँ के, कसले जन्म दियो, स्वर्ग कहाँ हो थाहै छैन, गीता के भनिन्छ थाहै छैन है, गीता पढ्नु भएकै छैन। जसले गीता पढ्नुभएको छ त्यो 1100वटा गीताको पान्न त बुझ्नै गाह्रो छ, अलिअलि बुझ्नेले चुप्प लाएर स्वीकार गरेर हिँडेका छन् है। अनि कसैले आएर यहाँ ज्ञान बाँडेको छ, त्यो ज्ञान बाँडेको थाहा पाउनु भएन। कसले कल्याण गरेको छ, कसले दङ्गा भड्काएको छ, कसले 17,000 मान्छे मारेको छ, कसले कल्याणकारी काम गरेको छ, कसले सत्य धर्म र न्यायको बाटो हिँड भनेर सिकाएको छ है। के मैले तपाईँलाई सत्य धर्म र न्यायको बाटो हिँड भनेर सिकाइछु, के गलत हो? सत्य धर्म र न्याय, सत्य पनि के? सत्य धर्म र न्याय। तपाईँलाई पिट्नु, कुट्नु, ठोक्नु, मार्नु त भने होइन, तपाईँ रुनु, हाँस्नु, नाच्नु, गाउनु, दिशा हेर्नुहरू, खानै नखानु त भने होइन, केही पनि भने होइन नराम्रो त। सत्य धर्म र न्याय, सत्यको बाटो हिँड्नु है। कल्की अवतार आउँदै हुनुहुन्छ, जिसस क्राइस्ट मै हुँ है, आउँदै हुनुहुन्छ, त्राई त्राई पार्ने तिमीहरूलाई, पापीहरूलाई त्राई त्राई पार्ने हो मैले। अनि त्यसपछि मैले भनिराखेको छु है, मैले त्यसै हँसुवाको आधारमा म जिसस क्राइस्ट भनेर हिँडेको त होइन, थाहा छ नि, मैले भनेको भनेको छु विगतमा मेरा साथीभाइलाई सोध, बा आमालाई सोध, भाइ बहिनीलाई सोध, सबै समाजलाई सोध, मलाई कुस्मामा कसैले मान्छे गन्दैन, म कुस्माको मान्छे हो, मलाई गन्दैन। किन? किनभने भगवान भगवान भनेर भगवानको पछि हिँड्नु। के ए क्रिस्चियनहरू, ए जुइसहरू, ए क्याथोलिकहरू, तिमीहरू त म जिसस क्राइस्ट भनेर सुनिन्छौ नि तिमीहरूले। हेर त, म माथिबाट आउँदाखेरि सन अफ अ मेन भनेर लेखेको छ त्यहाँ किताबमा, तिमीहरूलाई थाहा छ सन अफ अ मेन भनेको मान्छेको पुत्र हो, म आएर तपस्या नपाउने रे। हेर त, मैले तिमीहरूको कल्याणहरू नपाउने, तिमीहरू सब नर्क गएको भएर म आएको। हरेक मान्छे भक भक नर्क गएको भएर स्वर्ग गइछु भन्दै भ्रमै भ्रममा म स्वर्ग गइछु, मरेपछि देखेको छैन, गएको छैन है, स्वर्ग गइछु, म आफै स्वर्ग गइछु भनेको छ, कर्तव्य गर्नु छैन, धर्म के हो थाहै छैन। अनि त्यही भएर किताबमा लेखेको छ जिसस बिना कोही तर्नेवाला छैन भनेर है। किनभने अधर्म यति बढेको छ कि सबले पापै पाप मात्र गरेका छन्। त्यही पाप बढेको भएर नै कर्मको फल कसरी पाइन्छ भने मैले त्यो चक्रको तल हालिदिन्छु। सो 14वटा चक्र छन्, 14वटा चक्र मान्छेलाई जम्मालाई थाहा छ के छ, 7वटा चक्र छन् भन्ने थाहा, मलाई 14वटा चक्रको थाहा छ है। हाम्रो शरीर नै परिपूर्ण ब्रह्माण्ड हो भन्ने थाहा छ, अरूलाई केहीलाई थाहा छैन। कसरी कर्मको फल पाइन्छ, कसरी फल, 37वटा ध्यान गर्नुको फाइदा छन्, कसरी फल खाइन्छ। एनिवे है, त्यतातिर नजाम, मैले छोटकरीमा सबभन्दा छोटो भन्न खोज्छु यो, तर लामो हुन्छ है। धर्म भनेको के हो? हिन्दू धर्मले यताबाट धर्म मान्छ है। अब पहिला सबभन्दा पहिला भगवान भनेको को जाम है, भगवान कतिवटा छन्, भगवानमा भ्रमित नहो। भगवान सूर्य भगवान चन्द्र, सूर्य भगवान चन्द्र, चन्द्रमा भगवान होइन, सूर्यदेव चन्द्रदेव भन्ने सुनेछौ है, सूर्यदेव भन्ने नि सुनेछौ, चन्द्रदेव भन्ने नि सुनेछौ। नझुकिनु कहिल्यै फेरि है, नझुकिनु। भगवानको एउटा अवतार ओम भन्ने सुनिन्छौ होइन, एउटा ओमकार नै भगवान हो है। भगवान जो हुनुहुन्छ उहाँ नै भगवान विष्णु हो, नारायण, गोविन्द, हरि, सब जे भने पनि एउटै नाम हो। परमात्मा भन्नु, परमेश्वर भन्नु, परमपिता भन्नु, ईश्वर भन्नु एउटै हो है। अब त्यताबाट नझुकियो। अब हिन्दू धर्मका तिमीहरूले ब्रह्मा विष्णु महेश्वर भने त्यो त्रिमूर्ति स्वरूप हो। एउटो भगवानको त्रिमूर्ति स्वरूप कसरी भयो भने ब्रह्माण्ड बनाएपछि ब्रह्माण्डमा ब्रह्मदेवले जन्म दिनुभयो। ब्रह्माण्ड नबन्दै, ब्रह्माण्ड बन्ने भन्दा पहिला भगवान विष्णुको नाइटोबाट कमलको फुल उत्पत्ति भयो। कमलको फुलबाट ब्रह्मदेव जन्मनु भयो। अनि ब्रह्मदेवले तपस्या गर्नुभयो। अनि तपस्या गरेपछि ज्ञान पाउनुभयो। ज्ञान पाएपछि ल ब्रह्मदेव सृष्टि गर्न भन्नुभयो। भनेपछि जन्म कसरी जन्मिने भनेको अलग्गिएर जन्मिने हो। अनि अर्को कुरा त्रिमूर्ति आए कसरी भने भेष बदलेर आफू केटो, उदाहरणका लागि तपाईँले भगवान विष्णुलाई केटो मान्नु, महादेवलाई केटी मान्नु, बस सक्यो है। आफैले भेष बदलेर केटी हुनुभएको है, आफैले भेष बदलेको, अर्को होइन। ब्रह्म भनेको अलग्गिएको, अलग्गिएर जन्मेको है, आफैले भेष बदलेर के। अब आफैले भेष बदलेर मिल्छ, त्यति बुझ्नुहोस्, मिल्छ। आफैले भेष बदलेर म भोलि ज्ञान पाएपछि भिखारी बनेर हिँड्छु। कारण तिमीहरूले मेरो अहङ्कार, तिमीहरूले तिमीहरू क्रिस्चियन हो कि जुइस हो कि क्याथोलिक होस्, मलाई कुरेर बसिछौ, स्वर्ग जान पाइन्न जिसस क्राइस्ट नआएसम्म भनिछौ। सन अफ मेन भनेर लेखेको छ, म यहाँ सन अफ मेन भएर आएको छु। अनि मैले ज्ञान बाँडेको बाँडेको छु, अनि मलाई अस्वीकार गर्ने। तिमीहरूले मेरो पैसा खोजेका हो कि मेरो मुख खोजेका हो? मेरो मुख राम्रो भए चाहिँ म ह्यान्डसम भएर जन्मेको भए मेरो ज्ञान सुन्ने, मसँग पैसा टन्न भएको भए मेरो ज्ञान सुन्ने। अहिले चाहिँ मैले ज्ञान बाँडेको बाँडेको छु, मेरो ज्ञान अस्वीकार गर्ने लगेर है, अस्वीकार गर्ने। अनि म जिसस क्राइस्ट भनेर प्रमाणित 15वटा प्रमाणित हाल्छु, मसँग अरू नै छन् प्रमाण। म प्रमाण समाण केही गर्नु पर्दैन, म कुर्छु। कबसम्म कुर्छु भने मैले अहिले जिसस क्राइस्ट भनेर प्रमाणित हालिदिन्छु, मैले ज्ञान पाउँछु। अनि ज्ञान पाएपछि म जान्छु स्वर्ग। स्वर्ग गएर मैले ताला चापी लिन्छु। अनि ताला चापी त्यहीँ लेखेको छ, सन अफ मेनले ग्लोरी है, सन अफ मेनले ग्लोरी they will glory, आफ्नो विजयलाई, आफ्नो विजय घोषणा गर्छ भनेर लेखेको छ। अनि विजय घोषणा गरेर आउँछ भनेको छ है। आउने 19 गते मैले हालिदिन्छु त्यहाँ मै। अनि म तबसम्म कुर्छु, म तिमीहरूले मलाई राजा बनाउँछौ कहाँ? Jesus Christ will come from the east भनेको छ। कम यो इस्ट हो है, जिसस क्राइस्टलाई मान्ने पश्चिमी देशहरू हो है। अनि Jesus Christ will come from the east भनेको छ, इस्ट भनेको यही हो पृथ्वी है, यो सगरमाथाको चुचुरो देश, सर्वप्रथम देश, अघिको देश है, भारतवर्ष भएको देश, पहिला सनातन धर्मको सुरुवात भएको देश। अब यहीँबाट जन्मेका त होइनन् राजा मनुहरू, इन्डियाबाट हो भन्ने लाग्छ मलाई। त्यो मलाई थाहा नभएको कुरो मैले थाहा भएन है, म त्यसै भन्दिनँ, थाहा नभएको कुरो थाहा भएन, थाहा भएको कुरो थाहा भएको भनिदिन्छु मैले है। एनिवे है, अनि एनिवे राजा मनुहरू, एडम एन्ड इभहरू पहिला इन्डियाबाट सुरु भएको हो यो धर्मको। अमेरिका त अस्ति भर्खरै आएको, युरोप त यताबाट गएका हुन् उतातिर है। पहिला सुरुमा भारतवर्षबाट भएको हो, किनकि भगवान्का दशौं अवतार जो छन् त्यो इन्डियामै छन् के, सबै दशौं अवतार इन्डिया र नेपालमा छन्। नवौं अवतार त्यता आउनुभयो, भगवान् कल्की पनि नेपालमै आउने कुरो छ है, 10वटा मैले जाने अनुसार है। अनि त्यसपछि भगवान् कल्की नेपालमा आउने भएपछि अनि म राजा आउने भनेपछि नेपालीलाई कति ठुलो भाग्य दिनुभएछ भगवान्ले थाहा छैन, तर अहङ्कार अस्वीकार गरेर मेरो यो सत्य ज्ञानलाई सेयर नगर्ने, लाइक नगर्ने, त्यहाँ हालेको छ है। एनिवे अब म जान्छु धर्मतिर। हेर, तिमीहरूले कुरी छौ मलाई, तिमीहरू भ्रमित भएर चलेछौ, तिमीहरूले मेरो थुतुनो खोजेर छौ, राम्रो थुतुनो खोजेर छौ कि राम्रो थुतुनो त स्वर्ग त लान्न। तिमीहरूलाई चाहिएको त ज्ञान हो, जुन ज्ञानलाई तिमीहरू कुरेर बसिछौ है। तिमीहरूलाई चाहिएको म पैसा बिलियनर भएर जन्मेको भए त तिमीहरूलाई त ज्ञान त हुन्थेन। भनेपछि मलाई चाहिएको, मसँग चाहिएको त तिमीहरूलाई ज्ञान हो कि, त्यो ज्ञानले तिमीहरूलाई स्वर्ग तार्ने हो। त्यो ज्ञान के हो भने धर्म के हो, धर्मले स्वर्ग तार्ने हो। अब धर्म के हो भन्ने प्रश्न आउँछ। अधर्मले स्वर्ग तार्दैन। अधर्मले कसरी स्वर्ग तार्छ? तिम्रा हजुरबा, जिजुबा, जिजुबाका बाजे सबैले धर्म गर्नुपर्छ, धर्म गर्नुपर्छ, धर्म गर्नुपर्छ भनेको सुनेनौ। अनि अधर्मले कसरी स्वर्ग तार्छ त नि है? हजुरबाले जिजुबाले भनेका तिनीहरूको बुद्धि छैन। तिमीहरू अहिले पढे लेखेर यति बुद्धिजीवी भएर यति घमण्डी र यति अहङ्कारी भइछौ कि वैज्ञानिकको पछि हिँड्छौ। आजभन्दा पहिला पहिला वैज्ञानिक थिएनन्। वैज्ञानिक भनेको बाहुनलाई वैज्ञानिक भनिन्छ है। बाहुन जो मान्छेले शास्त्र अध्ययन गर्छ, चाहे त्यो दमाई नै किन नहोस्, चाहे दलितै किन नहोस्, चाहे मगरै किन नहोस्, चाहे गुरुङ किन होस्, चाहे नेवारै किन नहोस्, जो मान्छेले चाहे छेत्री भन्ने अहिलेको वर्तमानको छेत्री, त्यसले जब त्यसले ज्ञान पाउँछ, ज्ञान पाएर शास्त्रको अध्ययन गर्छ अनि धर्मको संस्थापना गर्छ, धर्मको ज्ञान बाँडेर हिँड्छ, जसले पढ्छ, ज्ञान विज्ञानका कुराहरू आविष्कार गर्छ, बस त्यसलाई भन्छ बाहुन। ब्राह्मण भनेको त्यो है। त्यही भएर त्यो बाहुन छेत्री भइसकेको त्यो पनि हेर्नु, मैले यहाँ हाल्दिनँ, त्यहाँ हालिदिन्छु तलपट्टि, यसको लिङ्कमा सब हुन्छ। एक एक गरेर हेर्नु, क्लिक गर्नु, ब्याक आउनु, फेरि आउनु। एकात उताबाट लिङ्क पनि उता नै छन्, उता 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 उतै जान सक्छौ, तर मेन लिङ्क चाहिँ यही हो। यही हो मतलब एउटा हुन्छ क्या मेन लिङ्क। अब तिमीहरू थाहा पाउँछौ कुन चाहिँ मेन लिङ्क हो भन्ने। मैले मेन लिङ्क भनेर नामाकरण गरिदिएँ, अन्त त अहिले नामाकरण गर्नु मिल्दैन, पछि हो मेन लिङ्क भन्ने है। तिमीहरू मेरो ज्ञान अहिले पनि हेर्दैनौ खासै। म अब 5 दिनपछि 3 दिनपछि 1 गतेतिर उता गएर जङ्गलमा गएर बस्छु, मेरो तपस्या सकिनँ। म त्यसै जिसस क्राइस्ट भनेर आएको होइन के, म त्यसै जिसस, मेरा प्रमाणहरू छन् जिसस क्राइस्ट भनेको त्यहाँ 15वटा। म राजा हुन्जेलसम्म तिमीहरूले कुर्छौ अनि बल्ल थाहा पाउँछ जिसस क्राइस्ट ए यही रहेछ, यसले भन् त पहिला हामीले टेरेन अनि थाहा पाउँछ, तर त्यतिन्जेल ढिलो हुन्छ क्या। समस्या के छ भने नि नेपालमा 90 लाख माथि योजना छ है, 90 लाख त्राई त्राई पापीहरू त्राई त्राई हुन्छन्, खुकुरी नचाएर हिँडा हिँड्नुहुन्छ है, आफै रक्तचन्द्र आउँछ, पापी पापीहरू मर्छन्। अनि पापी पापी मर्दाखेरि तिमीहरू पनि मर्छौ र तिमीहरू बाँच्दैनौ भन्ने डर भएर मैले अहिले ज्ञान बाँडेको। त्यो तिमीहरूले भगवानको करुणालाई बुझ्नुपर्छ है। तिमीहरूलाई म जिसस क्राइस्ट भगवानको पुत्र भएर आएर ज्ञान बाँडिछु है। अनि त्यसपछि तिमीहरू मर्छौ, अब विश्वयुद्ध हुँदैछ भनेर हालेको हालेछु, ब्याङ्किङ सिस्टम कोल्याप्स हुँदैछ, ब्याङ्कबाट पैसा निकाल भनेको भनेछु है। मैले कल्याण गरेँ होइन, ए विश्वयुद्ध हुँदैछ बाँच होगा नमस्कार भनेर तिमीहरूको खुट्टो ढोगेको छु मैले है। ए ब्याङ्किङ सिस्टम कोल्याप्स हुन्छ, त्यसले बर्बाद बनाउँछ, अमेरिकामा बिजुली गएपछि संसार तहस नहस हुन्छ है, तिमीहरूको जागिर जान्छ, कतिको कतिको जागिर जान्छ, कति कम्पनी बन्द हुन्छन्, के के हुन्छ हुन्छ, त्राई त्राई, त्यसपछि लफडै लफडा हो। त्यही भएर भगवान्को शरणमा जाऊ, खुरु खुरु हरे कृष्ण हरे कृष्ण भजन गर अनि माया गर, माया गर्ने जन्मेको तिमी भगवान्को पुत्र हौ। ए सुन, अब भगवान कतिवटा हुन्छन् अघि नै मैले भनिसकेँ। अब सूर्यदेव गणेश भने तिमीहरू सबभन्दा झुकिएको भनेको गणेश भगवान सूर्य भगवान भन्छ, झुकिएछौ तिमीहरू। यदि गणेश भगवान भएको भए, गणेश भगवान भएको महादेवको पुत्र महादेव पार्वती माताले जन्म दिनुभएको, अन्त भगवान भयो कसरी? उसलाई भगवान मान्छौ तिमीहरू, भ्रमित हुने होइन के? विश्वकर्मा भगवान, बाबा जयगुरु भगवान, अनि को भगवान, हेन भगवान, त्यही होइन। भगवान सूर्यदेव, सूर्यदेव भगवान होइन। सूर्यदेव यहाँ बसेर सूर्यमा पृथ्वीमा काम गर्ने भगवान कि उहाँ चाहिँ उहाँ ब्रह्माण्डभन्दा बाहिर बसेर तपाईँ काम गर्ने भगवान, कतिवटा भगवान, के भगवान? सूर्यदेव भनेको ब्रह्मदेव भनेको भगवानको प्रथम पुत्र ब्रह्मदेव, ब्रह्मदेवबाट मानस पुत्र, अनि मानस पुत्र विभिन्न मानस पुत्र हुँदै जन्मनु भएको सूर्यदेव, अनि सूर्यदेवबाट राजा मनु हुँदै हामी मनुष्य है। कुरो क्लियर छ है, सबै भ्रमित नहुनु कोही पनि। धर्म भनेको के हो? पहिला म धर्मको अवधारणा भनिहाल्छु। धर्म भनेको हाम्रो जन्म शून्य नै शून्यमा भगवान बाहेक अरू कोही छँदै छैन। एउटा भगवानले आफूमा आधारित सृष्टि गर्नु, अरूमा आधारित सृष्टि गर्नै मिलेन, किनकि छँदै छैन। किनकि ब्रह्माण्ड जत्रो भए पनि यत्रो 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 जति नै भए पनि एउटा अन्त्य त हुन्छ। अन्त्यको उतापट्टि के छ भने शून्य नै शून्य छ। त्यो शून्य नै शून्यमा ब्रह्माण्डभन्दा 20 देखि 30-40 गुणा ठुलो, 20 देखि 30-40 गुणा ठुलो भगवान हुन्छ। अब भगवानको शरीर कसरी थाहा पाउने भन्ने हुन्छ। भगवानको शरीर कत्रो छ भन्ने थाहा पाउनलाई तिमी एउटा एभरेजमा जानुपर्छ, आफ्नै दिमागले कमन सेन्स हो है। उदाहरणका लागि तिमी एउटा मान्छेको नाइटोबाट एउटा कमलको फुल त के भगवान्भन्दा ठुलो कमलको फुल त उत्रिने हुन्न नि, होइन र? एउटा मान्छेले मान्छेको शरीरबाट बच्चो जन्मो, बच्चो कत्रो जन्मिन्छ? एउटा मान्छेको शरीरभन्दा कति 10 गुणा सानो, 20 गुणा सानो, यस्तै यस्तै यत्रोको जन्मिन्छ होइन। यत्रोको मान्छेको शरीरभन्दा 20 गुणा सानो 10 गुणा हो, त्यसरी नै बुझ। हामी चाहिँ त्यो हौँ, अनि हाम्रो शरीरभन्दा भगवान्, हाम्रो ब्रह्माण्डभन्दा भगवान्को शरीर 20 गुणा 30 गुणा 40 गुणा यही ठुलो, त्यति बुझ है। एनिवे, अब एउटा भगवान हुनु चाहिँ प्रमाणित भयो होइन, यो भगवान ऊ भगवान भन्ने छैन। महादेव भनेको झुक्कियो तिमीहरू, महादेव भनेको छुट्टै, जगन्नाथ भनेको छुट्टै, हरि भनेको छुट्टै, नारायण भनेको छुट्टै होइन, केही पनि होइन। एउटा भगवानको विष्णु स्वरूप हो बस। अब परमात्मा भने उही, परमपिता भने उही, परमेश्वर भने उही। अब सबै धर्म, अब पहिला धर्म भनेको भगवानले आफू आधारित सृष्टि गर्नु, जसले माया पहिला खोलिदिनु भएछ, पहिला तिमीहरूलाई खोलिदिनु भएछ, त्यो खोल भनेको धर्म हो। धर्म नै खोल हो। खोल भनेको के? जाकेट है, जाकेट जाडो हुँदा लाउँछौँ जाकेट है। अब त्यो खोल भनेको कसरी के भने जसले मलाई भजन गर्छ त्यो जान्छ स्वर्ग, जसले मलाई माया गर्छ त्यसले पाउँछ भाग्य, भजन गर्नेले भाग्य पाउँछ, माया गर्नेले भाग्य पाउँछ। भजन गरेपछि माया अटोमेटिक लाउँछ, माया जान्छ। जो आभारी हुन्छ त्यो आभारी हुनेले भाग्य पाउँछ, त्यसले कृतज्ञ हुन्छ। जो कृतज्ञ हुनका लागि, आभारी हुनका लागि सृष्टि गरिएको हो। कारण तिम्रा बाउले तिमीलाई जन्म दिए, तिमी आभारी भएरै बा आमालाई पाल्ने हो, तिमीलाई तिम्रो छोराले आभारी भएरै पाल्ने हो, तिमीले स्वास्नीलाई चम्म मुही खाँदा आनन्द आउँछ भनेर आभारी भएर पाल्ने हो, खाना पकाएर खाना दिन्छ, सहयोग गर्छ भनेर, तिमीले साथीभाइलाई सहयोग गर्छ भनेर। जब त्यो साथीले सहयोग गर्दैन नि तिमीलाई, अनि तिमी गयो खोलै खोल है, तिम्रो कामै छैन, तिमीले तिम्रो पनि काम छैन, त्यसले पनि। त्यही भएर हरेक व्यक्तिले आफूले आफूलाई खोज्नै पर्छ, उपाय छैन, आफूले आफूलाई हुन्छ है। अनि हामीलाई त भीषण आनन्द दिनुभएछ भगवान्ले फेरि है, अरू छँदै छैन। अनि आफूमा आधारित सृष्टि नगरेर केमा आधारित सृष्टि गर्ने? नम्बर 1 है, नम्बर 1 भयो कि 2 कति भयो है। एनिवे, अब दोस्रो नम्बर, तिमी एकछिन बस, यसलाई पज गर है, पज अहिले पज नगर, म पहिला प्रश्न सोध्छु अनि प्रश्न सोध्छु पज गर। भगवान्ले यो सृष्टि गर्नुभयो है, उत्तर सोच, किन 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 गर्नुभयो? भगवान्ले सृष्टि गर्नुभयो, उत्तर सोच, यसलाई पज गर, अहिले भर्खरै पज गरिहाल भर्खरै। अब किन गर्नुभयो त नि? त्यसो भए किन गर्नुभयो? सृष्टि किन गर्नुभयो भनेको के? उत्तर देऊ न, एउटा उत्तर त चाहियो नि, उत्तरै छैन भने घन्टा हल्लाएर हुन्छ। हो, यही हो धर्म। धर्म भनेको यही हो। तिमीहरू अधर्मी भइछौ, पापी भइछौ र मलाई रिस उठेको त्यही भयो, त्यही भएर चिच्चाएँ म। चिच्चाको कारण तिमीहरू अधर्मी भएर हो है। धर्मको बाटो हिँड्नु पर्यो। त्यही भएर धर्म भनेको अरू केही पनि होइन। धर्म भनेको उत्तर आउँछ भगवान्ले सृष्टि गर्नुभएको मायाका लागि पनि उत्तर आउँछ, अरू केहीका लागि नै होइन। किन होइन? के तिमीहरू मन्दिरमा गएर पैसा चढाउँछ, भगवान्लाई पैसा चाहिएको? स्वर्ग भगवान्ले पैसाले किनेर हानी दोकान छ त्यहाँ, दोकान थापिछ भगवानलाई कपडा चाहियो, कपडा चाहियो कि रोग लाग्यो कि के भयो? भगवानलाई भोक लाग्यो कि रोग लाग्यो कि पैसा चाहियो कि थुपार्नु पर्यो कि अरूलाई दिने पैसा चाहियो कि के चाहियो भगवानलाई? भगवानले सुनको डल्लो पृथ्वी बनाउने भगवानले सुनै सुनको खानी बनाउने भगवानले अर्को सुनको डल्लो बनाउन सक्नुहुन्न। हिरै हिरा बनाउने पृथ्वी बनाउने भगवानले अर्को हिरा बनाउन सक्नुहुन्न। अनि हिरा बेच्ने हो कि के चाहियो भगवानलाई? सुनको सिक्री लर दिने हो भगवानलाई। सुनको सिक्री लर चढाएर, सुनको सिक्री लर मन्दिरमा चढाउने, पैसा चढाउने कारण के हो भने अरूप्रति दया गरेर धर्म लाउँछ। हजुरबाले भन्थे, जिजुबाले भन्थे, सबैले भन्थे है, हिँडेकै पनि छौ, त्यो गरेकै पनि छौ। मन्दिरमा गएर पैसा दिनु भनेको त्यो मन्दिरले दिन दुखीहरूलाई खाना खुवाउँछ भनेर हो है। तिमीहरूलाई मन्दिरमा लगेर मूर्तिमा लगेर पैसा टिक्क चढाएर धर्म लाउने होइन, टिक्क चढाउँदै धर्म लाउनु। त्यो पैसा दिन दुखीलाई मन्दिरले खाना खुवाउँछ, विधुवालाई, लुला लङ्गडा अपाङ्ग टुरा टारीलाई, यस्तालाई जसलाई जे चाहिन्छ त्यसलाई लगेर दिन्छ भनेर धर्म लाउने हो। तिमीहरूले आफूले त्याग गर्दाखेरि धर्म लाउने हो। त्याग गर्दाखेरि स्वार्थमा लिप्त हुँदाखेरि होइन, आनन्दै आनन्दमा बस्नुलाई होइन। जब तिमीले त्याग गर्छौ, आफूले कमाएको केही सम्पत्ति अरूलाई दिन्छौ, त्यसलाई भन्छ धर्म है। त्यो धर्मको एउटा अंश हो, धर्मको बाटो हो त्यो। तर त्यो भए पनि त्यो नभए पनि, तर हामीलाई सुको छैन भने पनि मजाले धर्म लाउने बाटो छ क्या। सुको छैन, तिमीहरूले सोच्छौ ओ मसँग पैसा छैन क्यार धर्म, यही त भ्रमित छौ तिमीहरू, यही त मैले आँखा खोल्न खोजेको छु। तिमीहरू के सोच्छौ? धेरै गरिबले मैले कसरी धर्म गर्ने तरिका थिएँ, दा म फलाना पुजारी चाहिँ यता काम नगरी भएको छैन, यतातिर पराल काट्न परेको छ, यता धान काट्न परेको छ, उहाँ पूजा लागेको छ, पूजा लाग्न गएर धर्म लाउँछ लगेर। तिमीहरूको बुझाइ मन्दिरमा गएर धर्म लाउँछ, यहाँ घाँस नकाटी भएको छैन, मन्दिरमा गएर धर्म लाउँछ, यतापट्टि दोकान नथापी भएको छैन, उतातिर उ गरेको छ, जागिर नखाइ भएको छैन, धर्म लाउँछ, धर्म लाउँछ, मन्दिरमा गएर धर्म लाउँछ। तिमीहरूले बुझे अनुसार मन्दिरमा गएर धर्म लाउँछ, यता जागिर नखाइ भएको छैन, मन्दिरमा गएर धर्म लाउँछ, यतातिर छोराछोरी नपाली भएको छैन। हो, यही त तिमीहरूको बुझाइ छ। भगवान्ले यहाँ दुःख दिन सृष्टि गर्नुभएको। धर्म भनेको भगवान्लाई माया गर्ने, भजन गर्ने, भगवान्को मिठा मिठा कुराबाट प्रशंसा गर्ने, जय जयकार। पूजा भनेको त्यही हो। पूजा भनेको प्रशंसा हो। मूर्तिमा लगेर अक्षतापाती दुना टपरी यसो अक्षतापाती फनफन्ती ध्वजा पताका घुमाएर अबिर केसरी हालेर अर्ने धर्म होइन। मिठा मिठा कुरा कुन चाहिँलाई भगवान्लाई कुन चाहिँ अर्ध आनन्द आउँछ? मूर्ति भनेको मूर्ति भगवान हुनुहुन्छ यहाँ हाम्रो शरीरभित्र भगवान हुनुहुन्छ, शरीर बनेकै भगवानबाट छ। अनि भगवानलाई यहीँबाट सिधै यसरी नमस्ते नगरेर त्यो नमस्ते गरेर फोटो टाँस्छ भगवान, घर फोटो टाँस्छ, अनि फोटोलाई नमस्ते गर नि त बरु है। त्यहाँ हुनुहुन्छ भगवान। अनि जान्छ मन्दिरमा, मन्दिरमा जाने भनेको त्यो 100 रुपियाँ 2000 1000 कति 10,000 कति दिने, त्यो दिनलाई जाने हो के। त्यही भएर त्यो हो, तिमीले वरिपरि त्यही घरै बसेर कसैलाई देऊ भने धर्म लगाइहाल्यो, सक्यो है त्यो धर्मको। होइन भने भगवान्ले कसैलाई दिनै पर्दैन के। राम्रोसँग सोच है, दिमाग हल्लाउँछु म। कुनै पनि गरिब मान्छेलाई गरिब घरमा जन्म दिने भगवान्ले हो। अनि के भगवान अन्यायी अत्याचारी? भगवान अत्याचारी पापी दुष्ट हो त त्यसो भए? भगवान दुष्ट हो होइन भने यदि भगवानले जन्म दिनु, कुनलाई कहाँ जन्म दिने भगवान कहाँ थाहा हुन्छ हो कि होइन? हामी आत्मा हौँ, आत्मा भएपछि कुन चाहिँ आत्मालाई कहाँ पुऱ्याउने मान्छेले पुऱ्याउन सक्दैन। मान्छेले त सेक्स गरेर एउटा छोरोलाई गर्भबाट जन्म दिने, त्यो पनि शरीर हो, त्यो पनि फेरि भगवानबाटै बनिन्छ। भगवानबाटै ढुङ्गो माटो सब बनेर अनि भगवानले रूप बदली बदली बा बनिदिनु, आफै आमा बनिदिनु, दाजुभाइ आफै भगवानै बनिदिनु हुने हो। अनि एउटा आत्मा अर्को एउटा अलग्गेको आत्मा ल्याएर छिराइदिनुहुन्छ त्यहाँ। अनि त्यसैको आधारमा त्यो दाई हुन्छ, त्यसैको आधारमा बा हुन्छ, त्यसैको आधारमा आमा हुन्छ है। त्यही हो भगवान। अनि सुन, राम्रोसँग सुन है, सुन्दै सुन्दै जाऊ। अब कुरो के हो भने अब मूर्ति यता लगेर मूर्ति यहाँ लगेर पैसा चढाउँदा भगवान्लाई खुसी लाउँछ कि तिमीहरूले अरूलाई दया गर, अरूलाई दान दक्षिणा देऊ। सबै सन्तान भगवान्को सन्तान, सबै सन्तान भगवान्को सन्तान भइसकेपछि अरू सन्तानलाई माया गरेकोमा धर्म लाउँछ कि तिमीहरूलाई अरूलाई हेला गर्ने, अरूलाई अपमान गर्ने, कुट्ने पिट्ने यातना दिने, अनि मूर्ति गएर घुमाउने, अनि कसरी धर्म लाउँछ? भगवान हुन्छ यता आफू शरीरभित्र हुनुहुन्छ, भगवान हुन्छ ब्रह्माण्डमा यहीँभित्र, ब्रह्माण्ड नै भगवान बाट बनेको छ। अनि के रहेछ धर्म? धर्म भनेको भगवानलाई अब गरिबलाई त्यसो भए गरिबलाई भगवानले गरिब जो गरिब छ त्यसलाई धर्म लाउनु त त्यसो भए गरिब भएर जन्मिने भगवानले पूर्व जन्ममा गलत काम गरेको भएर उसले त्यो भाग्य पाएको है, गरिब कहाँ जन्म हो। अब त्यसले धर्मै अरू पाएन त्यसो भए बिहान उठो काम गरेर खाना ठिकै छ, धर्म अरू पाएन त्यो त नर्क गयो। भनेपछि भगवानले अर्को जन्मको पनि पहिल्यै तय गर्नुभएको हुन्छ त। प्रत्येक जन्ममा आफूले प्रत्येक जन्मको कर्म गर्ने हो। यो जन्ममा आएर यही जन्ममा स्वर्ग जाने प्रयत्न गर्ने हो, अनि स्वर्गबाट त्यही जन्ममा त्यहाँ कति समय बस्ने, त्यसपछि फेरि अर्को जन्ममा जाने प्रयत्न गर्ने हो। होइन भने तपस्या गर्ने, मोक्ष प्राप्ति गर्ने, जन्मसम्म केही पनि हुन्न, मर्न पनि पर्दैन, मजाले अखण्ड आनन्द असम्म आनन्दै आनन्दमा चरम आनन्द है, अखण्ड अकल्पनीय आनन्द, आनन्दै आनन्द, भगवान्को भन्दा अझ राम्रो आनन्द, बस त्यस्तो हुनुहुन्छ तिम्रो ड्याडी है। त्यो तपस्या गरी भगवान बनाइदिन्छ। एनिवे अहिले चाहिँ अब धर्म के रहेछ बुझ्यौ कि बुझेनौ? अब अझै बुझेनौ भने म बुझ्छु, सब धर्मलाई जोड्छु म, सुन राम्रोसँग है। अब भगवान भनेको नबुझे हेर है, रिपिट गर हेर, रिपिट गर हेर, दुईचोटि हेर, दुईचोटि तिनचोटि। अब मूर्तिमा गएर पूजा गर्दा लाउँछ कि खुसी कतार लाउँछ बुझ। अनि भगवानले सृष्टि के गर्नुभयो, के का लागि गर्नुभयो? अघि नै मैले प्रश्न गरेँ, उत्तरै छैन, उत्तरै छैन कि एउटा नै उत्तरै आउन्न। के का लागि हो त नि त्यसो भए? भक्तिका लागि हो भने भक्ति गर नि त त्यसो भए। यदि भक्तिका लागि हो भने भक्ति गर, होइन भने उत्तरै आउन्न। कि त दुःख दिनका लागि हो, दुःख दिनु भएको भीषण आनन्द आइछ, दुई दिनै जिन्दगी भन्ने। अब 27 तहको स्वर्ग बनाइदिन्छ, त्यो दुःख दिनलाई जन्म दिएको होइन भने हाम्रो शरीरमा चक्र छन्, हामीले भगवानको भजन गर्दा मलाई भजेर मान्छे स्वर्गसम्मको कामना गर्छन् भनेर भन्नुभएको छ किताबमा, गीतामा। तिमीहरूले नपढेका मैले यो तलपट्टि हालिदिन्छु। गीता सीता गीता कहाँ हो, मैले यहाँ लिङ्कै लिङ्क हुन्छ, त्यो लिङ्कमा माथि टाइटल राखिदिन्छु, गीता के हो, गीता नबुझेका कारण मान्छे स्वर्ग नर्क गयो, स्वर्ग गर्न किन, कसरी, कहाँ, कहिले, के, शरीरमा चक्र कस्ता हुन्छन्, ध्यान गर्दा 37वटा फाइदा कसरी खाने, ध्यान गर्दा कति आनन्द आउँछ, तपस्या के हो, किन गर्ने, सृष्टि के हो, कसो कसो, सब हालिदिन्छु एक एक लिङ्कमा। लिङ्क गर्दै क्लिक गर्दै क्लिक गर्दै क्लिक गर्दै हेर्दै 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 जानु। एनिवे है, अब धर्म भनेको बुझ्यौ, सबै बुझ्यौ होइन? अब पनि फेरि पनि भन्छु, धर्म भनेको तिम्रो जन्म भगवानलाई माया गर्ने, भजन गर्ने भनेर भएको। अब त्यही हो, तिमीले पूजा प्रशंसा जय जयकार मिठा मिठा कुरा गरेर भगवानलाई खुसी बनाउने, किनभने भगवानलाई बोरिङ भयो, टाइम पास गर्न गाह्रो भयो, एक्लो भगवान हुनुहुन्छ शून्य शून्य धुमधुम फेरि बस्न सक्नु भएन। अनि अब छोराछोरीलाई जन्म दिन्छु भनेर ब्रह्माण्ड बनाउनु भयो, अनि काम गरेर बस्नु भएछ, हामीलाई कर्मको फल दिनुभएछ, हामीले गर्ने खुरखुरु माया गर्ने, फल खाने, फल खाने, त्यसै फोकटमा केही पनि गर्नु पर्दैन है। फलै फल खाएको खाइ खाएको खाइ खाएको खाइ हो, त्यो फल दिएको देखिन्न हो, त्यही नदेखिएर तिमीहरू भ्रमित भएर उतातिर हिँडेको छौ क्या। ए नदेखिएको दिँदै नदिएकोले दिन्छ भनिन्छौ, प्रचण्डे यस्ता केपीले दिँदै दिएका छैनन्, दङ्गा भड्काएका छन्, लडाएका छन्, मान्छे मारामार आएका छन्, ठोकाएका छन् जनता। तिमीहरूलाई जङ्गलमा गएर 17,000लाई मार्ने, 17,000लाई मार्ने चाहिँ त्यो प्रचण्डले आफूले भुटुट्ट गोली त हानेको होइन, अरू 17,000 कतिजनालाई भड्कायो, अनि भड्काएपछि तिमीहरूले गोली हानेर मार्यो, अब तिमीलाई पाप लाग्छ, तिमीहरूलाई थाहै छैन है। त्यो तिमीहरूले भोग्ने हो, त्यसलाई पनि पाप लाग्छ, त्यसलाई पनि, तिमीहरू त 17,000 मार्नेलाई पाप लाग्छ। अब खान्छौ खुदो पख्न, तिमीहरूलाई त्राई त्राई पार्छु नि, अनि त्यो पाप चाहिँ पखाल्छौ कि पखाल्दैनौ हेरौँ है। अनि धर्म भनेको तिमीहरूको जन्म त्यही भएर भएको, अनि त्यही गर्नु नै धर्म हो है। भगवानको पूजा, जय जयकार, प्रशंसा, भजन, बस त्यो नै धर्म हो। अनि तपस्या त्यो चाहिँ भक्ति अन्तर्गत, त्यो पनि भक्ति नै हो उनीहरूलाई, तर यतापट्टिको ऊ पनि भक्ति हो, त्यो पनि। अनि त्यसपछि भक्ति, भक्तिहरू चाहिँ अझ ठुलो हुन्छ, त्यो भक्ति अझ ठुलो हो है, भक्ति अझ ठुलो हुन्छ, 37 थरी फल खान पाइन्छ। अनि त्यो भक्तिले एक दिन तपस्या गर्न जान मन लाउँछ जङ्गलमा, अनि तपस्या गरेपछि अहिले भर्खरै भगवान भइन्छ है। त्यो अरू केही पनि होइन। भगवान कल्कीले भोलि गएर आउने, भगवान कल्की आउने, ऊ तपस्या गरेर आउने हो है, त्यसै आउने होइन है। विगतमा गौतम बुद्ध त्यसै भगवान बन्नुभएको होइन, जङ्गलमा गएर तपस्या गर्नु। अब त्यो धर्मको बारेमा म बुझाउँछु है। एनिवे, अब भनेपछि धर्म के रहेछ त्यो पनि मैले छोटकरीमा भने, अब फेरि जोड्छु म धर्म है। अब हेर, अब धर्म जुन धर्ममा हेर है, हिन्दू धर्मका त्रिमूर्ति भनिहालेँ होइन, त्रिमूर्ति। अब हिन्दू धर्मको त्रिमूर्ति भनेपछि सुरुमा जान पर्यो हामी है, सुरुमा जाने, सुरुमा कहिल्यै पनि हामी भ्रमित भएर पछि पछि हिँडेर कुलायनको पूजा गरेर हिँड्ने जस्तो होइन है। तिमीहरू अहिले के गर्छौ, कुलायनको पूजा गरेर हिँड्छौ। कुलायनको पूजा गरेको भनेको के हो? कुलायनप्रति कृतज्ञ भएको, आभारी भएको। अब कुलायन भनेको को? कुलायन भनेको एउटा मान्छे पोखरेल थियो है, पोखरेलले पछि गएर पौडेल लेख्यो होइन, पोखरेल थियो, पौडेलले पौडेल लेख्यो, अनि त्यो पौडेल लेखेपछि अनि सबै त्यसका सन्तान पौडेल पौडेल भयो। अनि त्यो पौडेल पौडेल अहिलेका पौडेलले चाहिँ त्यो कुलायन भनेको त्यो हो जो पौडेल सुरुमा पौडेल लेख्नेले कुलायन, सुरुमा जसले पौडेल लेख्यो त्यसले पौडेल लेखेको भएर त्यसको छोरो पनि पौडेल भयो, नाति पनि पौडेल भएर पौडेल भयो। अनि अहिलेका पौडेलहरूले के अरे त्यो कुलायनलाई पूजा गरे भनेपछि त्यसले त्यो चाहिँ पोखरेल हो, त्यसले केवल एउटा नाम मात्र परिवर्तन गरेका आधारमा तिमीहरूले त्यसलाई पूजा गरे, त्यसले गर्यो के? केही पनि गरेन, केवल नाम मात्र परिवर्तन गरौँ। नाम मात्र परिवर्तन गरेर म चाहिँ पहिला पोखरेल थिएँ, अनि पौडेल भएँ, अनि पौडेल भएपछि पौडेलका खलकहरू भए, अनि त्यो कुलायन पूजाहरू भनेको त्यो पौडेलको हाम्रो सबभन्दा ठुलो पौडेल हो, यो पौडेलको कुलायन मन्दिर हो, यो पौडेलको कुलायन मन्दिर हो। त्यही नाम परिवर्तन गरो भनेर पूजा हेर्ने त्यसको ए बुद्धिको थोपो हेर त कतिसम्म हराएका छौ। तुच्छताको नि एउटा सीमा हुन्छ क्या है। उताबाट भगवान्ले सृष्टि गर्नुभएछ, हामी आत्मामा शरीर दिनुभएछ, सबै बनाइदिन्छ भगवान्ले। पुजारी चाहिँ गणेश भगवान, गणेश भगवान्ले केही दिनुभएकै छैन। पहिला पहिलाका जमानामा प्रार्थना गर्दा अलिकति सुनका डल्ला दिनुहुन्थ्यो होला, भगवान्ले दिनुहुन्छ 37 थरी फल, यहाँबाट भक्ति, यतातिर 15 थरी फल, अनि पैसाको बिटो यति पार। जसको बुद्धि इच्छाबाट ग्रसित छ त्यस्ता मान्छेहरू परमात्मा बाहेक अरूको पूजा गर्छन् भनेर भगवान्ले भन्नुभएछ है। त्यहाँ गीतामा मैले चारवटा पाना त्यहाँ हालिदिन्छु, कुन चाहिँ गीताको पाना छन् त्यहाँ यसैमा लिङ्क हुन्छ, लिङ्कमा खोजी खोजी पढ्ने। जे जे मैले भनेको छु त्यो चाहिँ मनमा खडक्क आयो खडक्क आयो भने हेर्ने फेरि है, किनभने मैले सबै हालिदिन्छु क्या।
मैले धर्म के हो, शरीरमा चक्र के हुन्छन्, कर्मको फल कसरी पाइएको हुन्छ, हाम्रो शरीर के हो, साइकोलोजी के हो, दिमाग समय व्यवस्थापन के हो, कहाँ लगानी गर्ने, लगानी किन गर्ने, कसरी गर्ने, लगानी गर्ने तरिका कहाँ, थ्री I atlas के हो, धर्म कता जोडिएको छ, किन धर्म भनेको फरक फरक, मान्छेले किन भगवान के फरक फरक बुझे, परमात्मा ईश्वर भगवान के हो है, सब हालिदिन्छु मैले, त्यो हालिदिन्छु। त्यही भएर अब तिमीहरू यतिसम्म खतम भएर गइछौ कि है, तिमीहरू पूजा चाहिँ त्यस्तै है, तिमीहरू दिँदै नदिएको गणेशले दिन्छ भनेर माई पूजा गरेर हिँडेको छौ, देवी पूजा गरेर थाहै छैन क्या के गर्छु भन्ने, त्यसले नै पूजा गर्छ, त्यसले नै पूजा गर्छ, तँ पनि गइछ, म पनि गइछु, म पनि गइछु भनिन्छ है। सबै दिनै भगवान्ले हो। आखिरी समय लगानी उता भगवान्मा लगानी स्वर्ग जानु छैन। कुन चाहिँ माईले दिन्छ तिमीहरूलाई स्वर्ग, कसरी दिन्छ? ए भाइ, एउटा माई भनेको एउटा सानो हो, माई भनेको देउता भन्दा नि सानो हो। 27 थरी स्वर्ग छन् त्यो बुद्धिस्ट कसमा यहाँ हेर 27वटा तह छन्, 27वटा तह भनेको 27वटा स्वर्ग हुन्। अब 27वटा तहमा माई भनेको सबभन्दा तल्लो 33 कोटी देउताभन्दा तल्लोपट्टिको हो है त्यो माई भन्ने। अब त्यो माई भन्नेलाई पूजा गरेर त्यो माई भन्ने आउँछ कसरी पृथ्वीमा, त्यसले दिन्छ कसरी, तिम्रो प्रार्थना सुन्छ कसरी? नत्र त सम्पूर्ण भगवानबाट बनेको छ। भगवानलाई त हामीले डाइरेक्ट सोचेको थाहा पाउनुहुन्छ, यति उति सोचेको मात्र होइन क्या भगवानले यस्तोसम्म थाहा पाउनुहुन्छ कि यता के हेरिन्छ। अहिले मैले प्रत्येक प्राणीले यहाँ देखिन्छ नि, किरोदेखि कमिलोदेखि मान्छे जति जम्मै देउताले के के देखिन्छन् अहिले त्यो सबै भगवानको शरीरमा यसले यसरी देखिन्छ। तिमीहरू कल्पना गर होइन, आँखा चिम्मा गर, आँखा चिम्मा गर, अब फलान थाहा मैले यसरी फलान फलान दिन यसरी यसरी सेक्स गरेर आनन्द आएको छु भने त्यो आनन्द आएको भगवान्ले थाहा सोचेको के मनमा पिक्चर, यसले यो पिक्चर मनमा बनाइछ भने पुरै थाहा हुन्छ क्या, यसले यो दिन यो दिनका दिन यसले यो देखेको थियो अनि यसले सोचिछ भने पनि थाहा हुन्छ। तिमीहरू यहाँबाट सोच है, भर्खर फलाना काठमाडौँ गएको थिएँ, काठमाडौँ यहाँ बस हिँडिछ, बुर्र बस हिँडेको त्यो सोच होइन, अनि भगवान्ले त्यो थाहा पाउनुहुन्छ क्या, त्यो बस हिँडिछ भने कल्पना गरिछ भने थाहा हुन्छ क्या भगवान्लाई। किनभने भगवान्को एउटा शरीर हो यो, सम्पूर्ण ब्रह्माण्डै भगवान्को शरीर हो, त्यो शरीरभित्र के भइछ भने थाहा पाउँछ। नाटकै नाटक गरेर जीवन दिने हो क्या हामीलाई भगवान्ले। भगवान् कति पूजनीय हुनुहुन्छ तिमीलाई थाहै छैन क्या। त्यो भगवान्लाई जय जयकार गर्न यति मजा आउँछ तिमीलाई केही थाहै छैन। त्यही भएर बाटो होइन, सत्य ज्ञान लिएर आएको छु है। एनिवे, अब आयो कुरो कता, अब धर्मको त भनिराखेकै छु है। धर्म यसरी धर्ममा भ्रमित नहौ, धर्म भनेको त्यही हो, भगवानको पूजा भक्ति। अब कसरी हो प्रमाणित गर्छु सबैमा है, प्रमाणै प्रमाणसहित। कुन धर्म? बुद्ध धर्ममा जाऊ। बुद्ध धर्म के हो? बुद्ध धर्म केही धर्म छुट्टै धर्म होइन है, किनभने भगवान बुद्ध भनेको भगवान विष्णुको नवौं अवतार, त्यो पनि के? त्यो पनि अलग्गिएको अवतार, ब्रह्म जस्तो छोराछोरीको पूजा हुन्न, पूजा कसको हुन्छ? ड्याडीको मात्र हुन्छ, अरू कसैको पूजा हुन्न है। अनि नवौं अवतार त्यो चाहिँ अब तिमीहरूले हिन्दू धर्मतिर आएर खोज्नु पर्यो फेरि। अब म चाहिँ मेरो हिन्दू धर्म मान्दिनँ, घन्टा मान्दिनँ, धर्म मान्ने भएपछि सबै धर्मको त अध्ययन गर्नु पर्यो नि, पहिला त धर्म के हो भन्ने त थाहा पाउनु पर्यो नि। यदि तिमीले धर्म भात खाइछौ भने यो भात सफा छ राम्रो छ छैन थाहा पाउनु परेन, कपडा लाइछौ भने कपडा सफा छ कि छैन थाहा पाउनु परेन, कसैसँग स्वास्नीसँग बिहा त यो स्वास्नी राम्री छ कि छैन भने थाहा पाउनु परेन, स्कुल जाँदाखेरि यो स्कुलमा राम्रा गुरु छन् पढाइ हुन्छ कि हुन्न थाहा पाउनु परेन, औषधि खाँदाखेरि यो औषधिले राम्रो काम गर्छ कि गर्दैन थाहा पाउनु परेन, डाक्टर कहाँ जाँदाखेरि डाक्टरले राम्रो यो डाक्टर राम्रो भने थाहा पाउनु पर्छ कि पर्दैन, आफूले के गरेछ भने त थाहा पाउनु पऱ्यो नि पहिला होइन। धर्म मान्ने म धर्मको बाटो हिँड्ने भने पहिला धर्म त हेर्नु पर्यो नि, कि त धर्म के हो भने थाहा पाउनु पर्यो पहिले, कि त टिको लाएर धर्म हो भने, यदि टिको लाएर धर्म हो भने क्रिस्चियन धर्म टिकै लाउन किन धर्म हो त नि त्यो फेरि त्यसो भए? क्रिस्चियन धर्म किन ध्वजा पताका गर्दैनन्, किन अबिर केसरी गर्दैनन्, यसरी घुमाउन किन धर्म भयो त नि त्यसो भए? मुसलमानले किन धर्म धर्म भनेर अनि त्यसरी अल्लाह अल्लाह भनेर किन मूर्तिलाई गर्छन्, किन धर्म भयो त नि त्यो त्यसो भए? धर्म यदि धर्म त्यसै धर्म हो भने किन त्यस्तो भयो त नि धर्म? त्यही भएर धर्म भनेको के हो म भन्छु तिमीहरूलाई, राम्रोसँग सुन है। है सबैको धर्म फरक फरक किन छ त नि त्यसो भए? धर्म किन फरक फरक छ? किन फरक छ भने खोपडीले काम नगरेर सबैले आफूमा अहङ्कार, उसले भनेको उसले नसुन्ने, उसले भनेको उसले नसुन्ने, अनि उसले उसका अनुयायीहरू निस्किने। जिसस क्राइस्ट भने म जिसस क्राइस्ट हुँ, मैले ज्ञान बाँडेर गएँ, मैले ज्ञान बाँडेको छु, धर्म भगवान्लाई माया गर भनेर किताबमा लेख्यो लेखै छ है। गड जसले भगवान्को पूजा गर्छ, मेरो पिताको will भनेको के हो? त्यो इङ्ग्लिसमा भनेको छ त्यहाँ है, बाइबल त इङ्ग्लिसमै छ प्रायः जसो। विल भनेको के हो? इच्छा। जसले मेरो पिताको इच्छा गर्छ त्यसले भाग्य पाउँछ, त्यसले पाउँछ भनेर त्यहाँ भनेको भनाइ छ है। कतिचोटि भनेर गयो, अहिले पूर्वजन्मको मलाई याद छैन, त्यहाँ किताबमा लेखेर मैले भनेको छु भने मैले थाहा पाउने हो है। म जिसस क्राइस्ट भनेर प्रमाण गरिदिन्छु मैले त्यसै अहिले अस्तिदेखि मैले म जिसस क्राइस्ट भनेर प्रमाणित गरिदिएको हुँ, प्रमाणित गरिदिएको होइन, म हुँ र भगवान्ले मलाई अब जानकारी दे भन्नुभएको, किनभने म राजा, मलाई राजा हुन्छौ कि तिमीहरूले राजा बनाउँछौ, म 27 गते राजा हुने हो। Jesus Christ is the king भनेर बाइबलमा लेखिएको छ। King Jesus Christ is the king भनेर लेखेको भने Jesus Christ is the king of the king लेखेको छ है। King of the king, he will come from the east भनेको छ। इस्ट भनेको यो अहिले म आइछु विगत 10 वर्षदेखि तपाईँ आइछु, त्यसै अरूले त 20-30 जना अरू कति छन् संसारमा, म जिसस हुँ, म जिसस हुँ भन्दै हिँडेका छन्। त्यसै भनेर हुन्छ क्या? भगवान्प्रति समर्पित भएर अनि त्यसपछि ध्यान गरेर तपस्या गरेपछि अनि बल्ल हुने हो भगवान्को दूत। त्यसै हुन्छ पैगम्बर मुहम्मदले तपस्या हेरिन्छ एन्जल ग्याब्रियलको, अनि मान्छेलाई हत्या गर्छ, हिंसा गर्छ, लडाइँ गरेर हिँडिन्छ, अनि त्यसपछि उसलो भयो भगवान्को दूत। कसरी हुन्छ? भगवान्को दूतले त भगवान्बाट आशीर्वाद पाउँछ नि, ग्याब्रियलबाट पाउँछ? बुद्धिको थोपोले काम नगरे। एनिवे अहिले त्यो भन्छु म पछि है। त्यही भएर राम्रोसँग बुझ धर्म के हो भनेको। अब बुद्ध धर्मको भन्ने है, बुद्ध धर्मको भगवान बुद्धको अवधारणा भनेको भगवान बुद्ध, बुद्ध धर्म भनेको भगवान विष्णुको नवम अवतार। त्यसको सिद्धान्त के हो भने शान्ति, शान्तसँग बस, मारकाट नगर, झगडा नगर। र कुनै पनि व्यक्ति राजाको छोरो भइकन पनि राजा नभएर जंगलमा गएर तपस्या गरेर ज्ञान प्राप्त गर्नु नै जीवनको उद्देश्य हो, त्यही हो नम्बर 1 है। अनि शान्तिको बाटो अघि भनिहालेँ। अनि कुनै पनि व्यक्ति तपस्या गरेपछि भगवान बन्छ भन्ने अवधारणा हो, अवधारणा होइन, त्यो हो, त्यही नै धर्म हो त्यसको, बुद्ध धर्मको धर्म। अब त्यो बाहेक उनीहरूले अहिले के गरेछन्, बुद्धि नभएर म मङ्गोलियन हो, त्यही भएर म बुद्ध हिन्दू धर्म, म बुद्ध धर्म मान्ने हो, मेरा बा बुद्धिस्ट थिए, त्यही भएर म बुद्धिस्ट हुँ है, त्यो बुद्धिमा हिँडिन्छन्। अनि अरू अरू अन्य धर्ममा बुद्ध धर्म मानिन् त्यही हो है। किन अब त्यहाँ प्रमाणित आउँछ त्यो बुद्धिको थोपो नभएर घमण्ड र अहङ्कारले बाउ नर्क गयो भनेर तिम्रो नर्क जाने, भगवान्लाई नभजेसम्म कोही स्वर्ग जानेवाला छैन क्या। ड्याडीलाई भजन नगरेसम्म, ड्याडीप्रति आभारी नभए, जीवन दिएको छ भगवान्ले, स्वर्ग बनाएको छ भगवान्ले, उही भगवान्लाई आभारी छैन, कहिले सम्झनु पनि छैन, कृतज्ञ हुनु पनि छैन। अनि जान्छु स्वर्ग, घन्टा हल्लाएर जान्छौ स्वर्ग, कसरी जाँदा रहेछौ तिम्रो स्वर्ग नगएर म जिसस क्राइस्ट आएको के, म जिसस क्राइस्ट आएको त्यही भएर हो, तपस्या गरेर ज्ञान बाँडिन्छु, सत्य ज्ञान। घन्टा हल्लाएर जान्छौ स्वर्ग, त्यसै स्वर्ग गइन्छ, कसरी गइन्छ? भगवान्ले जीवन दिनुभएछ तिमीलाई, तिम्रा बाउले जीवन दिएको, बाप्रति कृतज्ञ आभारी, स्वास्नीप्रति आभारी, नातापाता बा आमा हरेकप्रति, छोरोदेखि लिएर सबैप्रति आभारी। अनि जीवन दिनुभएछ भगवान्ले, काम गरेर 24 घन्टा बस्ने भगवान्। अनि त्यसपछि उही भगवान्प्रति आभारी भएर हुन्छ हजुरको भजन गर्छु नि त म, मनमा नै हरे कृष्ण हरे राम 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 भनेर भजन गर्छु भन्न नसक्ने। अनि त्यो घमण्ड अरेपछि त्यो घमण्ड त भगवान्लाई कति मन दुख्छ होला मलाई थाहा छैन, मैलाई यति मन दुखिन्छ कि तिमीहरूलाई त्राई त्राई पार्छु मैले भनेर है। मलाई त मन दुखिन्छ, मनमा नै गर्ने हो, मनमा नै माया गर्ने हो, हिँड्दा बोल्दा गर्दा गर्ने हो, काम गरेर गर्ने हो, केही फरकै पर्दैन। जति धेरै लगानीहरू उति सजिलो हुन्छ। अनि त्यति पनि नगरेर आभारी व्यक्त नगर्ने कुलङ्गार तिमीहरूलाई, अनि बाँचौला तिमीहरू है। आभार व्यक्त नगर्ने, आभारी नहुने, अरूलाई दान दक्षिणा नदिने, दया नगर्ने, अरूलाई हत्या हार्ने, हिंसा हार्ने, 17,000 मान्छे मारेर हिँड्ने, अनि त्यसैलाई जय जयकार गर्ने, मुर्दाबाद जिन्दाबाद भनेर हिँड्ने, अनि त्यसैको उ गर्ने, अनि भ्रष्टाचारलाई राम्रो देख्ने, हरेक भ्रष्टाचारलाई रुवाई रुवाई पारेको त्यसैको जिन्दाबाद भन्ने, यताप्रति समर्पित दिँदै दिएको छैन, आफैले दिएको पैसालाई प्रयोग गरेर आफैलाई मुर्गा बनाएर 70 अरब लुकाउँदा अनि त्यसैको हिँड्यो छ। अनि जिन्दा मार्कालाई मार्नु ठिक हो, बन्दुक बोकेर हिँड्नु ठिक हो भन्ने, अनि तिमीहरू दमाई कामी भएर म आएँ दमाई कामी, दमाई कामीसँग केही हुन्न। दलित भन्ने त्यो मान्छेले बनाएको, भगवान्ले दलित बनाउनु भएको छैन। त्यो तिमीहरू जो दमाई कामी भन्ने छौ नि, त्यो दमाई कामीले आजदेखि शास्त्र पढ, गीता पढ, अनि सबैलाई ज्ञान बाँडेर हेर्न त तिमीहरूलाई ब्राह्मण भनिन्छ। ब्राह्मण भनेको त्यो है, दमाई होस् कि जे होस् त्योसँग मतलब हुन्न है। एनिवे, अब तलपट्टि हालिदिन्छु मैले, जसले यो भिडियो देखेर हेर्न मन लाग्यो भने हेर्ने, ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेको के हो है। कसैले भगवान्ले तिमीहरूले पूर्व जन्ममा नराम्रो काम गरेको भएर तिमीहरू गरिब परिवारमा जन्मेका हो, बस। अब तिमीलाई भगवान्ले हेला गर्नुभयो, त्यसो भए हेला गरेर, हेला सेला होइन, माया गरेर तिमीहरूले जे कर्म गर्यौ त्यसको फल त्यहाँ पाएका हौ है। त्यसैको आधारमा अब तिमीहरूलाई के अरे, तिमीहरूलाई झन् ठुलो भाग्य दिएको छ। किन? अब तिमीहरूले हो म त भए गरिब भएर जन्मेछु, अब म भगवान्को भक्ति गर्छु र स्वर्ग जान्छु भन्न पाउँछौ तिमीहरूले। त्यो बाहुनले के गर्छ, घमण्ड गर्छ, मसँग पैसा छ, म त अब के गर्ने, अब म भगवान्को शरणमा किन जाने भन्छ। तिमीहरू त गरिब भएको उपलक्ष्यमा झन् शरणमा जाऊ के, झन् ठुलो भाग्य छ। वे बुद्धिले काम गर्दैन के, झन् ठुलो भाग्य छ। किन, कसरी, अब कसरी भनी प्रमाणित हुन्छ फेरि है। अब जानु पर्यो यतातिर। कसरी भने जब जब तिमीलाई अप्ठ्यारो पर्छ नि तब तब तिमीले भगवान्लाई पुकार्छौ कि पुकार्दैनौ। अहिले भर्खरै भगवान्ले त्राई त्राई मचाउने भने तिमीहरूले भगवान्को भजनहरू सुरु गर्छौ कि गर्दैनौ? उत्तिखेर गर्छौ, म गरिहाल्छु भगवान्लाई, हुन्छ म माया गरिहाल्छु, मेरो उपाय छैन, म गरिहाल्छु भनेपछि भगवान्ले गर्न नसकेर हो र भनेपछि सक्नुहुँदो रहेछ। नगरेको कारण के हो त नि? त्यो गर्न सक्दा सक्दै नगर्नु भएको, त्यही भएर तिमीहरूले अब के र बाटो अवलम्बन गर खुरुक्क, त्यही हो है। एनिवे, अब आयो कुरो कता, अब धर्मको कुरो। धर्मको कुरो बुद्ध धर्मको सकियो है। बुद्ध धर्म भनेर बुद्ध धर्मकाले के गर्छन् भने बुद्ध धर्मले आत्मा हुन्छ भनेर मान्दै मान्दैनन् रे। अनि मान्दै नमान्ने, अनि भगवान बुद्ध मरेर जानुभयो स्वर्ग, यतातिर शरीर लिएर जानुभएको होइन, देह त्याग गरेर जानुभएको, यतापट्टि शरीर पनि खरानी भयो रे। अनि आत्मा, हामीले त अरू धर्मले त आत्मा मान्छौँ र आत्मा स्वर्ग जान्छ, अनि त्यही अर्को शरीर बन्छ र हामीले त्यो आत्मालाई मान्ने हो, देउता भन्छ, त्यही बन्छ, त्यही भगवान बन्छ अथवा त्यही हुन्छ होइन, मान्ने हो। उनीहरूले आत्मा पनि छैन रे, अनि शरीर पनि छैन रे, अनि मान्ने चाहिँ भगवान भएर त बुद्धिको थोपोले काम नगरेको, अनि धर्म भयो त त्यही हो धर्म। धर्म भनेको त्यो होइन के, धर्म भनेको तपस्या गर्ने मान्छे स्वर्ग जान्छ, तपस्या गर्ने मान्छे भगवान बन्छ, शान्तिको बाटो अवलम्बन गरेपछि स्वर्ग गइन्छ है। स्वर्ग शान्तिको बाटो अवलम्बन गरेर भगवानलाई माया गर्नु नै धर्म, त्यो हो धर्म। त्यही भएर त्यो बुझ है, धर्मको बुद्धि बुझ्नुपर्छ के। त्यसै बाहिरको यदि तिमीहरूले धर्म मान्यो, धर्म मान्यो, म धर्म मान्छु है, म त धर्म मान्यो, धर्म मान्ने भन्दा पहिला धर्म के हो भन्ने त बुझ्नु पर्यो नि। त्यसै कपडा लाएर त्यसै यसले तातो हुन्छ कि चिसो हुन्छ कि कस्तो हुन्छ कहाँ के त्यो थाहा नपाइकन त्यसैबाट हुन्छ र है। धर्म भनेको खोल हो, धर्म भनेको कवच हो हाम्रो जीवनको। धर्म भनेको कवच हो जसले हामीलाई रक्षा गर्छ। हामीलाई कुनै पनि हालतमा जे परेको बेलामा रोग लाउन्न, भजन गरेपछि रोग लाउन्न, किन कसरी? अब त्यो पनि हाम्रो तलपट्टि सबै बयानमा छ, छोटकरीमा भन्छु। हाम्रो शरीरमा चक्र हुन्छन्, हामीले माया गरेपछि भजन गरेपछि त्यो माथि माथि जान्छ, अनि माथि माथि गएपछि त्यसैले स्वर्ग पाइन्छ, माथि यहाँ पुऱ्याउनु पर्छ, माथि माथि गएपछि यसै पनि स्वर्ग पाइन्छ, यहाँ पुऱ्याएपछि माथिल्लो स्वर्ग पाइन्छ है। अनि अरूलाई दान दक्षिणादेखि माथि माथि जान्छ, पाप लाउनु भनेको तल तल जाने हो, तल तल भनेको नर्क हो, माथि माथि भनेको स्वर्ग हो। बस सक्यो, अब कुराकानी क्लियर भयो है। हाम्रो शरीरमा 14वटा चक्र छन्, 3टा भुवन छन्, 3 लोक 14 भुवन हाम्रो शरीरमै छ। त्यही अनुसार हाम्रो सिस्टममा काम गरियो कसरी त्यतातिर। अब मुसलमान धर्मको समस्या के हो? मुसलमान धर्म भनेको पैगम्बर मुहम्मदले तपस्या गरेछ, त्यो एन्जेल ग्याब्रिएलको तपस्या भगवानको गरिन्छ। अब फेरि तिमीहरूलाई फेरि भ्रमित नभऊ है, तपस्या अरू अरूको गरे के हुन्छ, भगवानको गरे के हुन्छ? अरूको तपस्या गर्दाखेरि मान्छे खतम भएर जान्छ। रावणले कसको ब्रह्मदेवको तपस्या गर्यो तर घमण्ड गरेर मरेर गयो। हिरण्यकश्यपले तपस्या गरेर के गर्यो, पापी भएर मरेर गयो। भगवानले नरसिंह अवतार आउनु पर्यो, यतापट्टि रावणले बदन यता आउनु पर्यो। अरू पनि तपस्वी छन्, ती तपस्वीहरू मरेर सबै गए। तर भगवानको तपस्या के हुन्छ, जसले भगवानको तपस्या गर्छ त्यो जान्छ स्वर्ग है। भगवान बुद्ध स्वर्ग जानुभयो, राजा मनु स्वर्ग जानुभयो, विश्वामित्र ऋषि, महर्षि वेदव्यास यीहरू सबै स्वर्ग जानुभयो। यिनीहरू कोही मर्न परेन, मर्न त पर्यो, तर मर्नुमा भ्रम नभयो के। मर्नु र देह त्याग गर्नु फरक हुन्छ। आफ्नै इच्छाले ज्ञान पाएर स्वाट आत्मालाई निकालेर जानु र जबरजस्ती मर्न मन नलाई नलाई मर्नुलाई मर्नु, म जबरजस्ती मर्न मन नलाउनुलाई मर्नुलाई मर्नु भन्छ है। अनि आफ्नो शरीरबाट आत्मालाई ज्ञान पाएर निकालेर आत्मालाई उडाएर उहाँ जानुलाई त्यसलाई भन्छ देह त्याग। त्यही भएर त्यसमा भ्रमित नभयो। अब मुसलमानको अनि आपछि भगवान भनेको के हो? सबै सन्तान बराबर भएपछि दया माया करुणा, असीमित दया असीमित माया असीमित करुणा असीमित ज्ञान है। भगवानको त्यति हुनुहुन्छ, अरू केही होइन। त्यो भएको भगवानले अब यत्रो यत्रो है, अघि मैले बिहानको भिडियोमा हालिदिन्छु, भगवानका व्यक्तित्वहरू हालिदिन्छु, भगवानका आश्चर्यचकित अकल्पनीय कुराहरू हालिदिन्छु, 33-34वटा त्यहाँ हालिदिन्छु। अब त्यो त तिमीहरूलाई खोजिदियो, किनभने मैले 116वटा भगवानका व्यक्तित्व अब अहिले बयान गरौँ, कसरी बयान गरौँ, धर्मको बयान गर्दैछु मैले, त्यो सम्झिन्न पुरै, मैले सम्झन सक्दिनँ। अब सम्झे पनि घन्टा 3 घन्टा 4 घन्टाको भिडियो बन्छ, अनि म कसरी भनौँ त नि है। होइन भने तलपट्टि ट्याङ ट्याङ हालिदिन्छु, खोज एनिवे है। अब उतातिर मुसलमानको त्यसले त्यो पाएपछि 14वटा युद्ध गर्यो। अब भगवानको सन्तान हामी सबै सन्तान, अनि त्यसपछि 14वटा दुश्मनलाई ठोक मार गोद पिट ह्यान त्यान अर, अनि अरूलाई अत्याचार अर, बच्चा जन्मिँदाखेरि लिङ्ग छेदन अर काट, अनि अरूलाई हत्या गर्दा उत्तानो पारेर काट अनि मार अनि खाऊ, अनि त्यो मासु खाँदा आनन्द आउँछ। अहिले अल्लाह अल्लाह भन्छ, जनावरले अल्लाह अल्लाह भन्छ, जनावरले अल्लाह अल्लाह भन्छ, जनावरले कसरी भन्छ अल्लाह अल्लाह, अनि त्यसलाई धर्म लाउँछ। त्यो जनावर स्वर्ग जाँदै जान्न, स्वर्ग जाने मान्छे हो, मान्छे मरेपछि स्वर्ग जाने हो अथवा जिउँदै स्वर्ग जाने हो है। जनावर स्वर्ग जान मिल्दै मिल्दैन, त्यो यसै अधर्म भयो। अनि भगवानलाई 5 तिरबाट तिनीहरूले नराम्रा नराम्रा अपमान शब्दहरू बोल्दा रहेछन्, त्यहाँ तिनीहरूले मेलो पाएनन्। अब मेलो पाएका छैनन् है, उनीहरूले लेखेको छ उतापट्टि अरबियन भाषामा लेखेको छ, बा मेरो मुसलमान, म पनि मुसलमान, हामी सच्चा मुसलमान, सच्चा मुसलमान, अरू चाहिँ अधर्मी पापी, अरूलाई हत्या गर्नु। अब भगवानको सिद्धान्त के छ फेरि बाइबलमा, म जिसस क्राइस्ट भएर आएको, दुश्मनलाई पनि माया गर भन्ने भगवानको सिद्धान्त मैले भगवानको ड्याडीको ज्ञान बाँडेको थिएँ है। अब त्यो सिद्धान्त भएको ड्याडी, अब तिमीहरूले आफै बुझ, भगवान दया माया करुणा हुनुहुन्छ कि अत्याचारी अन्याय पापी दुश्मनलाई ठोक मार, सबै सन्तान ऊ हुन्, अर्को सन्तानलाई मार, अर्का दया गर्दाखेरि दिन दुखीहरूलाई सेवा गरेर धर्म लाउँछ, अरूलाई दियो मन्दिरमा गएर पैसा चढाउँदाखेरि त्यो पैसा जाने हो दिन दुखीहरूलाई, टुरालाई सेवा गर, जसलाई जे चाहिन्छ गर भनेर यतापट्टि हिन्दू धर्ममा धर्म लाइछ, उनीहरूलाई पनि धर्म लाइछ, अरूलाई दया गरेर धर्म लाइछ भन्ने लाइछ। अनि मार्ने बेलामा उत्तानो पारेर खाँदाखेरि अल्लाह अल्लाह भन्छ भने त्यो पनि बुद्धि हो, त्यस्तो पनि हुन्छ। अनि कसरी धर्म भयो त्यो? त्यही भएर त्यो अधर्म कुधर्म पाप हो। त्यही भएर त्यो धर्मका लागि त्यो धर्मका मान्छेहरूले तुरन्त अहिले भर्खरै है यो होइन रहेछ भनेर स्वीकार गरेर भगवान विष्णुको शरणमा आउने, ए भगवान मलाई माफ गर्नु, म यस्तो यस्तो भनेर मैले हालिदिन्छु तलपट्टि कसरी जाने के गर्ने के ह्यान त्यान ह्यान, अनि आउने। अब धर्म परिवर्तन गर्ने, यहाँ मैले भन्न खोजेको अधर्मको बाटो हिँड्न भनेको छैन नि, धर्म परिवर्तन गरेर के भयो, कति ठुलो कुरो हो त नि। तिमीहरू मुसलमान मुसलमान भनेर हिँड्छौ, अनि मुसलमान मुसलमान भनिन्छ, शास्त्रमा के लेखेको छ, अब विश्वयुद्ध हुँदैछ, विश्वयुद्ध हुँदैछ भनेर मैले यो प्रमाणित गरिदिन्छु। यही म जिसस क्राइस्ट हुँ, जिसस क्राइस्ट हुँ भन्ने कुरामै विश्वयुद्ध प्रमाणित गरिदिन्छु मैले। विश्वयुद्ध हुँदैछ भने त्यसैमा हेरे हुन्छ, त्यसैबाट। अनि त्यहाँ के लेखेको छ, त्यहाँ भविष्यवाणी छ नि, हिन्दी जानेका छौ, अब तिमीहरूले हिन्दी जानेको भए भविष्यवाणी हेर, अनि हेरेपछि के बुझ त्यहाँ भने मुसलमानहरू धेरै मुसलमान मरेर थोरै बच्छन् भनेर बाबा जयगुरुले भन्नुभएको छ। बाबा जयगुरुको भविष्यवाणी त्यो हिन्दीको एउटा छ, हिन्दीको मैले हिन्दी भविष्यवाणीहरू हालिदिन्छु, त्यहाँ हेर्नु है। त्यहाँ थोरै मुसलमान बच्ने, थोरै चाइनिज बच्ने है। अनि अब त्यो बचेपछि जो जसले शरणमा आउँछ स्वीकार गर्छ, होइन भने मेरो अहङ्कार म त मुसलमानै हो, मुसलमान जस्तो राम्रो के। तिमीहरू मुसलमानलाई भइछ के भने त्यो उत्तानो पारेर खाँदाखेरि त्यो शरीरमा हार्मोन उत्पादन हुन्छ डरका कारण के, त्यो छ्याप्प काट्छन् हिन्दूहरूले, त्यो पनि पाप हो है। त्यो काट्ने अर्कालाई गएर काट्नु पापै हो है, बलि चढाउनु पाप हो। अनि त्यो नत्र भने यदि पाप होइन भने हिन्दू धर्ममा कुनै पनि है, हिन्दू धर्ममा यदि बलि चढाउनु धर्म रहेछ भने कुन भगवानको आराधना गर, कुन भगवान, कुन चाहिँ भगवानलाई गएर, कुन चाहिँ भगवानलाई कुन भगवानको मूर्तिमा गएर बलि चढाइन्छ? कुनै पनि चढाइँदैन। चढाइन्छ त कसलाई? देवी भन्नेलाई चढाइन्छ। त्यो देवी भएको कारण के? एउटा देवीको लडाइँ लड्न आएको थियो, अनि त्यसले कसको भक्को भस्मासुर सुसुर, ए भस्मासुर होइन, को को के के हो त्यसको वध गरेको भएर। अब ती सबै मलाई थाहा हुनुपर्छ भन्ने होइन के? तिमीहरूले बुझिन्छौ यसलाई त के थाहा रहन्छ धर्मको, त्यो देवीको कथै थाहा रहन्छ, उता त्योसँग मतलब हुन्न। मलाई के मसँग सत्य ज्ञान के छ त्यो सत्य मात्र। के मैले सबै शास्त्र जानेछु? त्यसो भए मैले पढ्न त वेद पढेछु, पुराण पढेछु, कुरान पढेछु, बुद्ध हिन्दू धर्मको पढेछु, बुद्ध धर्मको पढेछु, अनि गीता पढेछु, सबै त के थाहा छ त नि? गीताको 4 पान्ना मात्र थाहा छ, जुन मलाई थाहा पाउनु पर्ने त्यही थाहा छ। बाइबलको थाहा छ मलाई, भगवान कल्की आउने, को जिसस क्राइस्ट, को कहिले जिसस त मै हुँ, को आउने कहिले आउने, के के अलिअलि थाहा छ, त्यो सबै भविष्यवाणी त्यो पनि थाहा छैन मलाई होइन। मुख्य कुरा थाहा छ। अब त्यो थाहा हुने मलाई 28 गते म जब मुक्ति पाउँछु, मुक्ति पाएपछि ज्ञान पाउँछु, ज्ञान पाएपछि थाहा हुन्छ है, अहिले थाहा हुने कुरो भएन। त्यही हो, त्यतातिर जाऊँ। अब मुसलमानको त्यो छ है, उत्तानो परेर काट्दाखेरि हार्मोन निस्किन्छ, त्यो हार्मोनले तिनीहरूको दिमागलाई उचाल्छ है। उचालेकै कारण सबै मुसलमान टेरोरिस्ट भएर हिँड्ने हुन्। तिनीहरूले के बुझ्छन् भने हामी त अल्लाहको सिपाही हो, अल्लाहको सिपाही भएपछि अर्कालाई मारेर तिनीहरू पापी हुन्, अर्को धर्म मान्ने पापी हुन्, तिनीहरूलाई मारेपछि हामी चाहिँ जन्नत मिल्छ, स्वर्ग पाइन्छ भनेर तिनीहरू जिहाद बनाउने यताउता भएर हिँड्ने हुन् है। सिद्धान्तै उता के छ पैगम्बर मोहम्मदको? अर्कालाई हत्या गर्ने, कुट्ने, पिट्ने, मार्ने, ठग्ने, या त्यस्तो सिद्धान्तमा आधारित भएर यतापट्टि खाइन्छन् गाईको मासु। अनि त्यो गाईको मासु अझ गाई खान हुन्न भनेर हिन्दू धर्मको शास्त्रमा लेखिएको छ। अब त्यो लेखेपछि है, अनि ब्रह्माण्ड पुराणमा पैगम्बर मुहम्मदलाई पिशाच भनिएको छ। अब अहिले यहाँ भइछ के त भन्दाखेरि त्यो मान्छे जो जाकिर नाइक भनिन्छ, त्यो जाकिर नाइकले त्यसको बयान गर्छ लगेर बयान गर्दाखेरि पैगम्बर मुहम्मद अवतार हो उहाँ भनेर हिँड्छ है। गर्नलाई त्यसले भगवान्लाई माया गर्छ, तर माया गरेर भगवान्प्रति कृतज्ञ भइछ, आभारी भइछ, तर गलत व्यक्तिको प्रचार प्रसार गरेर हिँडिन्छ, त्यो गलत हो। सत्य छिटल्न पर्छ है, त्यसको पछि लाएर नहिँड। अब है त्यही भएर तिमीहरू टेरोरिस्ट होइन, सबै मुसलमान टेरोरिस्ट होइन, हेर है गलत नबुझ, यसले त मुसलमान टेरोरिस्ट भन्नु भन्ने होइन। म सत्य धर्म र न्यायको बाटो हिँड्ने मान्छेले को सत्य हो को असत्य हो एक एक छिटल्छु है। को सत्य छ, चाहे मुसलमान होस् चाहे हिन्दू, हिन्दूलाई पनि गोज्छु म जिसस क्राइस्ट क्रिस्चियनलाई गोज्छु, तर जो सत्य छ सत्यलाई फेरि भाग्य दिन्छु, आनन्दसँग खुसी दिन्छु, मजा दिन्छु है। मैले भनिदिन्छु, मैले आफ्नो कुरो क्लियर छ, अन्याय एक रति गर्दैन, न्याय होइन 10 गुणा न्याय गर्छु, 100 गुणा न्याय गर्छु, 1000 गुणा न्याय गर्छु, अन्याय पनि एक रति हुन्न। पहिल्यै भनिदिन्छु, जसले खोल ओढ्छ कवच, कवच भनेको धर्मको बाटो, धर्मको बाटो भनेको के हो? जसले भगवानलाई माया गर्छ, भक्ति गर्छ, भजन गर्छ है। तिमीहरूलाई यतातिर भक्ति गर्न छैन भने ठिक छ, अहिले भक्ति गरेपछि आफैले 37 थरी फल खाने हो है। माया गरेर भजन गर्यो भने 15 थरी खान्छौ। तिमीहरूलाई भजन गरेर स्वर्ग जाऊ है, भजन गरेर स्वर्ग जान्छ, मन मनै गरेर यताउता हिँड्न केही गर्नु पर्दैन, सजिलो छ, उहरू छ। अनि त्यो दिएर त्यो भएपछि खोल हुन्छ, रोग पनि लाउनु 64 थरी लगाउँछु भन्दाखेरि अनि अहङ्कार देखाएर हुन्न हामी गर्दैनौँ भन्छौ भने त अब तिमीहरूलाई गुण गोद्यो कसलाई गोद्ने हो होइन, सजिलो छ। एनिवे, अब मुसलमान मैले धर्म परिवर्तन गरेर अर्को धर्म मान होइन, यत्रा यत्रा संसारभरिका अरू धर्म छन्, उता क्रिस्चियन धर्म छ, उता अरू अरू धर्म छन्, अनि मैले त्यत्रो त्यत्रो भनिसकेर तिमीहरूलाई त्यत्रो त्यत्रो त्यो अधर्म हो, मुसलमान धर्म अधर्म हो, त्यस्तोमा नहिन है तिमीहरू भनेर भनिसकेपछि चुप्पा लाएर स्वीकारेर हो अर्को धर्म पनि धर्मै हो, अब यत्रा यत्रा अरबौँले मानेकै छन्, त्यो स्वीकार नगरेर होइन हाम्रै धर्म ठिक हो, हामी मुसलमानकै छोरो भन् हो, त्यो घमण्ड, अहङ्कार, अस्वीकार, असत्यको पछि हिँड्नु, अर्कालाई मार्नु, हत्या गर्नुलाई राम्रो मान्नु। भगवान भनेको दया माया करुणा, एक सन्तानको हामी छोरो भएपछि भगवान्ले कुट्ने पिट्ने यातना ठोक्ने भनेर पठाउनुहुन्छ। हामी यहाँ लड्न आएको, झगडा गर्न आएको, धर्म धर्म भनेर लड्न आएको। अब तिमीहरूको अवधारणा फेरि भनिदिन्छु म, कुरो नबुझे हिँडिन्छौ, अब कुरो बुझे छैन, को कोले बुझे छैन, नबुझेकोले बुझाऊ राम्रोसँग है। को कोले बुझे छैन त्यो बुझ्यो। अहिले मैले बुद्ध धर्मको भन्दै थिएँ, अब बुद्ध धर्मको पहिला यतातिर बुद्ध धर्मको सम्झाए बेला भनिदिइहाल्छु। भगवान बुद्धको यतातिर त आत्माको भनिहालेँ। अनि हिन्दू धर्मका सबै कुराहरू त्यो ब्रह्मलोक भनेर भनेको छ हिन्दू धर्मको, त्यसमा बुद्धिस्ट कस्मोलोजी यहाँ तल हालिदिन्छु म है। ब्रह्मलोक भनेको छ लेख्ने बेलामा, भन्ने बेला ओम भनेको छ, ओम भनेको भगवान विष्णु हो, ओम भनेको महादेव हो, महादेव नै भगवान विष्णु भएपछि ओम हो है। अनि भगवान बुद्ध छुट्टै भगवान रे, अनि छुट्टै हो, उहाँलाई मान्ने रे। अनि कुलाइनमा आएर अडे जस्तो, कुलाइनमा त अडे जस्तो अडिने हो, त्यो त्यसै गलत भने यसै प्रमाणित हुन्न त्यहाँबाट है। अनि ओम मने पेमे हो भनेपछि त्यो ओम भन्ने मन्त्र जप्दैछ, ओम भनेको हिन्दू धर्म हो है। सनातन भनेको हामी जानुपर्छ सिरानमा जाने हो के, हामी पछाडि पछाडि आएर हराउने होइन के, धर्म हराउँछ के, पछि पछि मान्छेहरू बुद्धि नभएका हुन्छन्, भ्रमित मान्छेहरू हुन्छन्, त्यस्तो भएर धर्म हराउने हो है। अनि त्यसपछि सुरुको धर्म के हो? सनातन धर्म हो है। त्यो सनातन धर्ममा जानुपर्छ, किनकि म जिसस क्राइस्टले 27 गते यिनीहरूले मलाई राजा बनाएपछि मैले धर्मको स्थापना गर्छु, सनातन धर्मको यहीँबाट। किन यहाँबाट गर्छु? किनकि नेपाल भनेको सगरमाथाको चुच्चो हो, सबभन्दा सर्वश्रेष्ठ देश हो, संसारको सबैभन्दा माथिको अघिल्लो माथिको टुप्पाको देश हो, यहीँबाट सबै सुरुवात हुन्छ। त्यो हो ज्ञान, ज्ञानबाट बुझ्ने भनेको त्यो हो। एनिवे है, अब उतापट्टिको बुद्ध धर्मको भनिदिएँ मैले है, ब्रह्मलोक भनेको छ, देव भनेको छ, देव भनेको नि हिन्दू नै, उनीहरूको छुट्टै छैन है। अनि भनेपछि अनि नवौँ अवतार भनेपछि कसरी ऊ भयो त नि, त्यो बुद्धि भ्रमित भएर हिँड्ने होइन है त्यहाँ। अब मुसलमानको के छ, अब मुसलमानको के छ भने मुसलमानको तिमीहरूले किताब पढेन, किताब पढ, त्यहाँ तिमीहरूले भगवान्लाई 5वटा अपमानित शब्दले 5चोटि दिना प्रार्थनाहरू अपमानित शब्द प्रयोग गर्छौ है। भगवान्लाई सबै कुराहरू माफी हुन्छ, तर भगवान्लाई आरोप लाउन पाइन्न, आरोप लाउने अपमान गर्ने त्यो पाइन्न, त्यो चाहिँ माफी हुन्न है, त्यसको लागि सजाय भोग्नुपर्छ, क्लियर छ कुरो। अब तिमीहरू जहाँ के तिमीहरूको किताबमा के लेखेको छ भने पैगम्बर मुहम्मदले के भन्नुभएको छ भने एउटो मान्छे हिन्दू धर्मको आउँछ रे है, भविष्यमा एउटो हिन्दू धर्मको आउँछ रे, अनि मैले चाहिँ जुन धर्म बनाएँ यो धर्म चाहिँ अब पछि गएर खतम भएर जान्छ, आफू आफै लड्छौ ठोक्छौ, मुसलमान मुसलमान लड्छौ, सुन्नी सिया ह्यान त्यान यस्तो यस्तो लड्छौ ठोक्छौ भनेर किताबमा लेखिएको छ त्यही है। पहिल्यै आफूले धर्मको स्थापना गरेर अनि धर्म बनाएर अनि पहिल्यै मेरो धर्म खतम हुन्छ भनेर भविष्य अनि पहिल्यै पैगम्बर मुहम्मदले गरेको युट्युबमा हेरेको हेरै गर, युट्युबमा पाइन्छ, त्यहाँ भ्रमित नभयो, तिमीहरू पैसाको लागि यताउता हराएर हिँड्ने होइन। अनि त्यहाँबाट भन्छ त्यो पनि धर्म खतम रहेछ, त्यो पैगम्बर मुहम्मदले आफै भनेको छ हिन्दू धर्म भोलि गएर हिन्दू धर्मको स्थापना हुन्छ भनेर भनेपछि र 1400 वर्ष अघि पहिल्यै सनातन धर्म थियो अथवा अन्य धर्म थियो पहिला, बुद्ध धर्मभन्दा पहिला भगवान श्रीकृष्ण, त्यहाँभन्दा अझ पहिला अझ सनातन धर्म थियो, त्यही सनातन धर्मको भगवान श्रीकृष्ण नै हरे कृष्ण हरे राम भएर त्यहाँ आउनुभएको, कृष्ण भएर आउनुभएको, उहाँ नै राम भएको भएर हामीले भजन त्यो गर्ने हो। भगवान श्रीकृष्णले गीतामा मलाई भजेर स्वर्गसम्मको कामना गर्नु भनेको भगवान विष्णु नै श्रीकृष्ण, श्रीकृष्ण नै त्यहीँ भएपछि धर्म के रहेछ त्यहाँबाट क्लियर भयो। अब फेरि है, अब अर्को कुरो, अब अर्कोतिरबाट फेरि प्रमाणित गर्छु। अब तिमीहरूको God the Son, God the Father, God the Holy Spirit लेखेको छ है। गड the father भनेको भगवान विष्णु हो, गड the Holi spirit भनेको महादेव हो होइन, गड the सन भनेको ब्रह्म हो। हामी सबै ब्रह्म अन्तर्गत पर्छौँ। अहम ब्रह्मास्मि भने यता छ, त्यो पैगम्बर मुहम्मदलाई सोधे थाहा हुन्छ, ए पैगम्बर मुहम्मद भन्दा त्यो जाकिर नाइकलाई सोधे थाहा हुन्छ, त्यसले भनेको भनाइ छ है। त्यही भएर तिमीहरू भ्रमित नभऊ हेर है। अनि तिमीहरूको किताब पढ, God the Son, God the Father, God the Holy Spirit. यदि तिमीहरूको God the Son, God the Father, God the Holy Spirit हो भने त्यो त हिन्दू धर्मकै ब्रह्म विष्णु महेश्वर रहेछ, किनभने तिमीहरूको 1400 वर्ष अघि सुरु भएको, त्यहाँभन्दा पहिल्यै हिन्दू धर्म थियो यतापट्टि। भनेपछि ब्रह्म विष्णु महेश्वरले त्यहाँ किताबमा लेखिएको रहेछ पैगम्बर मुहम्मदले, तिमीहरू हराउँदै हराउँदै गएका रहेछौ, तिमीहरूका पुर्खाहरूले हराउँदै हराउँदै गएका रहेछन्, त्यहीँबाट प्रमाणित भयो है। अब अर्को आउँछ तिमीहरूले मान्ने भनेको एउटा ईश्वर हुनुहुन्छ जसको रूप छैन रङ छैन भनेर मान्छौ है। ईश्वरै हो सुरुमा, त्यो जो ओमकार हुन्छ ओमकारको रूप रङ हुन्न। हिन्दू धर्ममा के भनिन्छ, ईश्वरको रूप रङ हुन्न भनेर भनेको छ। अनि उतापट्टि जाकिर नायकले के भन्छ भने ईश्वरको त रूप रङ हुन्न, त्यहीँमा उसमा लेखेको छ, यतापट्टि वेदमा लेखेको छ, फलान फलान वेदको यति यति च्याप्टरमा यति यति दफा नम्बर यसमा ईश्वरको रूप रङ हुन्न, ईश्वर भनेको नतस्बी अस्मिन के भनेर लेखेको छ एउटा भनेर भन्छ। त्यसले खण्डन गरेर त्यसले खण्डन गरेको छ। त्यो खण्डन के हो भने ईश्वरको रूप रङ हुन्न, तर जब ईश्वरले सृष्टि गर्नुभयो, सृष्टि गर्दाखेरि आफू सृष्टि गर्दा भगवान विष्णु बन्नुहुन्छ, रूप बदलेर भगवान विष्णु बन्नुहुन्छ। देखा त पर्नु पर्यो नि, देखै नपरिकन सृष्टि गर्ने कुरो हुन्छ। अनि देखा पर्नु पर्यो, सन्तानले कसरी भोलि गएर सृष्टि भयो, कसरी गर्नुभएको त थाहा पाउनु पर्यो। के सोच्छ तिमीहरूले भगवान्लाई भनेको कहाँ हचुवाका तर राणी हो, राज्य चलाउने हो र भगवान्ले? भगवान जस्तो बुद्धिजीवी कोही छैन, यत्रो सृष्टि गर्नुभएको छ। एकैचोटि एक थोपा पानीबाट 5000 शङ्खचोटि सोध्नु सक्नुहुन्छ, त्यो बुद्धि नभएर होइन है। अनि भगवान्को शरीर त्यत्रो विशाल छ, अनि सोच्नु भएन होला मेरा सन्तानले भोलि मलाई देख्न खोज्छन्, यतातिर मायाका लागि सृष्टि गर्नुभएछ। अनि माया गर्ने कसरी त नि, कसरी सृष्टि गर्नुभयो, कसरी जन्मिनु भयो, त्यो सब एक एक गरेर हेर्न मिल्छ, थाहा पाउन मिल्छ किताबमा सब है। त्यही भएर झुक्किन हुन्न, तिमीहरू चाहिँ एक ईश्वरको रूपै छैन भनेर हिँड्छौ। यदि अब तिमीहरू भ्रमित छौ कि तिमीहरूले जे गर्छौ गलत गर्छौ। अब यदि तिमीहरूले हुन्छ ठिक छ, एक ईश्वर एक ईश्वरकै पछि हिँड, ठिक छ कि केही छैन, एक ईश्वरको पछि हिँड, त्यही ईश्वर नै भगवान विष्णु हुन्छ, त्यसरी हिँड। म अधर्मको हिँड भने होइन, केवल धर्म परिवर्तन गरेर यताको बाटो होइन। यत्रा यत्रा मान्छे संसारभरि, तिमीहरू अहिले कति 2 बिलियन होला होइन, 2 बिलियन 2 अरब होला, यतापट्टि कति 5 7 अरब 6 अरब, 6 अरबजनाले हिँडेको बाटो होइन नि त, के भन्छ त नि? 6 अरबमा फेरि यति बुद्धिस्ट छन्, हिन्दूको बाटो होइन, क्रिस्चियनको बाटो होइन क्या बरु, क्रिस्चियनको बाटो होइन, किनभने म जुइस हुँ, म जिसस क्राइस्ट हुँ, मैले क्रिस्चियनहरूलाई पनि तारिदिने हो है। अब हिन्दू फेरि उतापट्टि अब क्रिस्चियन धर्मको भन्नुपर्छ मैले है, क्रिस्चियन धर्म पनि किन पूर्ण रूपमा धर्म होइन, किनकि त्यो पनि अन्त भएर भगवान् कल्कीले आएर अनि सनातन धर्मको स्थापना गर्नुहुने हो। अब तिमीहरूले पनि कुरिछौ, तिमीहरू मुसलमान जो छौ तिमीहरूले पनि कुरेको इमाम मेहदी हो। त्यो इमाम मेहदी भनेको भगवान् कल्की हो है, त्यो इमाम मेहदी नै भगवान् कल्की हो, भगवान् कल्की नै भगवान् कल्की हो। उतातिर बुद्ध धर्मले मैत्रेय बुद्ध भनेर कुरेर बसिन्छन् है, यतापट्टि तिनीहरूले इसाईहरूले जिसस क्राइस्ट कुरेर बसिन्छन्। एउटै व्यक्ति आउँछ कहाँ त्यहाँ फनफन्ती है, भगवान् कल्की आउनुहुन्छ पछि गएर। एनिवे है, झुक्किन हुन्न। भगवान कल्कीको, जिसस क्राइस्टको। अब पहिला मैले आएर ठिक पारेको छु, अहिले म मुकेश पौडेल छु यसरी, अनि म चाहिँ जिसस क्राइस्ट हुँ। भित्रभित्र 19 गते मेरो आउने कार्यक्रम छ, म आकाशमा जान्छु, फेरि आकाशबाट आउँछु है। मेरो 28 गते सकिन्छ, मेरो ऊ सकिन्छ, त्यहाँ सकिन्छ, अनि पछि गएर फेरि आउँछ है, फेरि आउनुहुन्छ भगवान कल्की। अब भगवान कल्की आउनुहुन्छ कहाँबाट के, अब तिमीहरूले खोज्नुपर्छ है। आकाशबाट आउनुहुने हो कि जमिनबाट आउनुहुने कि आकाशबाट आउनु हो कि नर्कबाट आउनु हो कि स्वर्गबाट आउनु हो कि कहाँबाट, तिमीहरूले खोज्नुपर्छ। अब मैले धर्मको बारेमा सबै भनेपछि कुन धर्म के धर्म हेन त्यहाँ होइन भने नेताको भजन गर्ने, रौसी र मासु खाने, उत्तान पारेर काट्ने, अरूलाई हत्या गर्ने, यही हो धर्म भन्ने। अनि आइमाईहरूलाई बुर्का लाउनु नदिने, अब बुर्का लाएर हिँड्नुपर्छ भन्ने। बुर्का लाएर हिँड्ने भनेको के हो भने मेरी स्वास्नी राम्री छे, राम्री भएको भएर अर्काले चड्काइदिन्छ भनेर बुर्का लाउने हो, नत्र भने के त्यसको अधिकार होइन? त्यसलाई राम्री भएर हेर्न मन लाउन्न, अरूले मलाई देखुन्, अरूले मलाई प्रशंसा गरून्, मिठो बोलुन्, अरूले भने त्यसलाई लाउन्न, अनि के त्यो अन्याय होइन त? त्यसले के गल्ती गरेछ त्यसलाई बुर्का लाउनु पर्यो तिमीहरूले? अनि बुर्का लाएर हिँड्न पर्यो, बुर्का लाएर ढाकेर हिँड्न पर्यो, त्यसलाई पनि त जीवनको आनन्द लिन मन लाउन्न है। बुद्धिको थोपोले काम गर्ने हो। त्यसको जीवन जीवनै होइन, त्यसको जीवन जीवनै होइन। अनि त्यो पैगम्बर मुहम्मदको 8 वर्ष बिहा गर्ने, 8 वर्षका बच्चालाई बिहा गर्ने है, त्यो बच्चाको योनि पनि विकसित भएको हुन्न, त्यस्ता छिराउने, छिराएर जबरजस्ती ऊहरू करनी गर्ने, करनी गरेर मार्ने, अनि मरेर बच्चा मर्ने, अनि त्यस्तालाई बिहा गर्ने, त्यस्तो अन्यायको पनि सीमा हुन्छ। दुश्मनलाई पिट ठोक। तिमीहरू के गरेछौ अहिले? हरेक मुसलमानहरूले जुइस भनेको दुश्मन हो, क्रिस्चियन भनेको दुश्मन हो, किनभने उनीहरूले जुइसहरू आएर मिडल इस्टमा बसे, अनि हो ती मिडल इस्टमा बस्ने ती जुइसहरू पनि पापी नै छन्, गतिला छैनन्, त्यो मलाई थाहा छ। तर पनि त्यहाँ बसेका सबै पापी त होइनन् है। त्यहाँ पनि अहिले नेतन्याहु भन्नेले मान्छे मारेको छ, यतापट्टि नेतन्याहुको विरोध गर्ने पनि छन् त्यहीँ है। भनेपछि ती पनि धर्मको बाटोमा हिँड्न खोजिरहेछन् भने सबै जुइस खराब हुन् भनेर हिँड्ने। अनि कति मुसलमानहरू, तिमीहरू मुसलमानलाई मिडल इस्टमा गएर खाना बाँडेका छन् अमेरिकनहरू है, जबकि अहिलेका अमेरिकन के छन्, खतम छन्। डोनाल्ड ट्रम्पलाई पूजा गर्ने रिपब्लिकनहरू खतम भएर डोनाल्ड ट्रम्पले भीषण अत्याचार गरिछ, हाम्रो त भगवानै डोनाल्ड ट्रम्प हो भनेर हिँडेका छन् है। त्यो अब सत्य छिचल्न पर्छ है, कुन चाहिँले दिएको देख्ने कि नदेख्ने, भगवानको पूजा गर्ने कि डोनाल्ड ट्रम्पको पूजा गर्ने, त्यो विचार गर्नुपर्छ आफै। अनि त्यहाँ भइछ त्यो है। अनि अब मुसलमानले अब छोराछोरी पाएको पाए अनि पाएको पाए अनि मुसलमानले धर्म फैलाउनलाई छोराछोरी पाउनेहरू केही पनि होइन है। अब अनि तिमीहरूको मुसलमानको त बुद्धिको थोपो, तिमीहरूले गर्छौ मूर्तिको पूजा, अब त्यहाँ गएर चाहिँ तिमीहरूको मूर्ति अर्कै हुन्छ। तिमीहरूले सोच्छौ मूर्ति भनेको के हो, तिमीहरूले बुझ्न पर्छ क्या पहिला। मूर्ति भनेको कुनै पनि स्वाभाविक वस्तु बाहेक अरू कुनै पनि चिजलाई मूर्तिको रूपमा मान्नु नै मूर्ति हो है। मूर्ति भनेको के, ढुङ्गाको हात खुट्टा भएको, टाउको भएको, कान भएको, शरीर भएकोलाई मूर्ति भन्ने, अरूलाई मूर्ति नभने। तिमीहरूको मूर्ति कस्तो हुन्छ, गोलो गोलो हुन्छ, त्यहीँ गएर यसरी धुप बाल्ने, हल्लाउने, यसो यसो अर्ने, अनि त्यस्तो त्यस्तो अर्ने हेर्छौ है। अनि त्यो भयो धर्म, तिमीहरूले बुझ्छौ त्यो, त्यही हो धर्म भनेको है। अनि तिमीहरूको मूर्ति चाहिँ मूर्ति होइन, अनि हिन्दू धर्मको मूर्ति चाहिँ मूर्ति हो, त्यस्तो पनि बुझायो तिमीहरूको। मूर्ति जस्तो, मूर्ति भनेको जस्तो पनि हुनसक्छ, यस्तो खुट्टो ठडाएको पनि मूर्ति हुनसक्छ, ढुङ्गो पनि मूर्ति हुनसक्छ है। ढुङ्गोको साटो तिमीहरूले चामलको बोरो लगाएर यही मूर्ति हो भने त्यो चामलको बोरो पनि मूर्ति हुनसक्छ है। घर हो यो मूर्ति, घर जस्तो बनाएर घर हो मूर्ति भनेर त्यसलाई मूर्ति बनाउन सक्छ। जे पनि एउटा कुनै वस्तुलाई स्वयं वस्तु बाहेक अरू कुनै पनि चिजलाई पूजा गर्नु त्यो मूर्ति हो है। मूर्ति भनेपछि तिमीहरूले पूजा गोलो गोलो डल्लोलाई पूजा गर्छौ, त्यहाँ गएर फनफन्ती त्यो यसरी यसरी हम्किन्छौ, त्यो त्यही हो मूर्ति, त्यो पनि मूर्ति हो। यतापट्टि हिन्दू धर्मको पनि मूर्ति हो, त्यो मूर्ति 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 नै हो। त्यही भएर भ्रमित नहो क्या मैले मूर्ति। अनि अब तिमीहरू जान्छौ अब पैगम्बर मुहम्मद मरेको ठाउँमा, भगवानको ठाउँमा जाने हो कि भगवानलाई प्रार्थना गर्ने आराधना गर्ने हो कि तिमीहरू पैगम्बर मुहम्मदलाई मारेर लगेर गाडे, अनि त्यहाँ गएर हजरतमा गएपछि त्यहाँ गएर हजरत हुन्छ, अनि साउदी अरबमा गएर फनफन्ती घुमेपछि त्यहाँ लगेर गाडेका हुन् पैगम्बर मुहम्मदलाई। त्यो पापी दुष्ट हत्या गर्ने, अत्याचार गर्ने, त्यस्तो गरेर त्यो धर्मको स्थापना गर्ने त्यस्तो व्यक्तिलाई अनि त्यहाँ गएर अर्थात् धर्मलाई चाहिँ भनेर हिँड्ने तिमीहरू बुद्धिले काम नगरेको त्यही हो है। अब तिमीहरूको धर्म नै क्लियर भयो। अब फेरि धर्मको मामला आउँछ। अब धर्म भनेको के हो भन्ने फेरि त्यहाँ पनि आउँछ। तिमीहरूले पनि गर्ने भगवान्लाई प्रार्थना गरेका छौ, तिमीहरूले पनि भगवान्को पूजै गरेका छौ, जय जयकारै गर्ने प्रयत्न गरेका छौ, तर गलत तरिकाले गरेका छौ, गलत धर्म गलत सिद्धान्त अवलम्बन गरेका छौ। गर्नलाई गरेको के हो? त्यही भगवान्को पूजा आराधना हो। त्यो भगवान्को पूजा आराधना भक्ति नै धर्म हो है। यताबाट हिन्दू धर्मको, यता बुद्ध धर्मको तपस्या गर्नु नै भक्ति हो, त्यो नै धर्म हो है। अब उतापट्टि क्रिस्चियनको जाउँ है। क्रिस्चियनको जाँदा म जुइस, म जिसस क्राइस्ट है, अनि क्रिस्चियन, अब क्रिस्चियन भन्नु र क्याथोलिक भन्नु जुइस, यी सबैले गर्छन् के? तिनीहरूले पनि भगवानको प्रार्थना गर्छन्। भगवानको प्रार्थना गर्नका साथ अहिले भ्रमित भएर भगवान को भन्ने खोजेका छैनन् उनीहरूले। समस्या के हो भने उनीहरूको भगवान को भन्ने उनीहरूले कहिल्यै खोजेनन्, जुइसले पनि खोजेनन्, ऊ पनि खोजेनन्। पहिला पहिलाकाले खोजेथे, पछिकाले अहिले आएर भ्रमित भए। जिसस क्राइस्ट आएर धर्मको स्थापना गर्नुभएको होइन, मैले आएर धर्मको स्थापना गरेको होइन, मैले ज्ञानबाट गएको हो। अनि म गएपछि मेरा अनुयायीहरूले हामीले चाहिँ जिसस क्राइस्टलाई मान्छौँ, यही नै हाम्रो क्रिस्चियन धर्म हो भनेर तिनीहरूले धर्म बनाएका हुन्। त्यसरी भएको धर्म। अब मुसलमानको पैगम्बर मोहम्मद आएपछि धर्म भयो, त्यहाँभन्दा पहिला के धर्म थिएन? धर्म थियो नि त। अनि त्यहाँभन्दा पहिलाको धर्ममा जाऊ नि त। त्यसो भए त्यसो भए त्यहाँभन्दा पहिला टोरा धर्म भन्ने थियो, टोरा धर्ममा जाऊ, अनि त्यहाँभन्दा अझ माथि जाऊ, को रहेछ भने अझ खोज, खोज्दै खोज्दै जाँदा आउने भनेको सनातन धर्म। धर्म भनेको त्यो हो। अनि सनातन धर्म भनेको के हो भन्दाखेरि हिन्दू धर्म। हिन्दू धर्म भनेको को? भगवान विष्णु नै भगवान श्री कृष्ण भनेर 9वटा अवतार 10वटा अवतार छन्। यतापट्टि मुसलमानको अवतार सवतार कोही छैनन्। उतापट्टि क्रिस्चियनका 88वटा दूत छन्, 88वटा दूतले 67वटा किताब लेखेर त्यहाँ गइछन्। भनेपछि धर्म के रहेछ त्यहीँबाट बुझियो है। अनि धर्म भगवान भनेको तिमीहरूले पनि मान्छौ भगवानलाई, भगवान भनेको असीमित दया माया करुणा हुनुहुन्छ भनेर प्रार्थना गर्छौ। ए अल्लाह मलाई they they, Allah Allah they they भनेको के हो? भनेको भगवानले मलाई दिनुहुन्छ, दयालु हुनुहुन्छ भगवान भने। यदि भगवान दयालु हुनुहुन्छ र they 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 भने भगवानका सन्तान हामी सबै। अल्लाह भनेको छुट्टै होइन के, अल्लाह भनेको छुट्टै, त्यो अल्लाह भन्दा बित्तिकै तिम्रो छुट्टैमा गौ है। यतापट्टि हिन्दू धर्ममा भन्छ हामी नै भगवानको पुत्र हौँ, हामी नै भगवानका पुत्र हौँ, हामी नै ब्रह्मा शिव हौँ। उतापट्टि भगवानको पुत्र नै जिसस क्राइस्ट आउनुभयो, एउटा भगवान भन्दा छैन। अनि अल्लाह छुट्टै हामी छुट्टै भएर त्यसरी हिँड्ने हो तिमीहरू मुसलमान, त्यो हेर त्यो भएर गलत है। त्यही भएर तिमीहरूको किताबमा लेखेको छ, पढ पहिला, God the Son, God the Father, God the Holy Spirit भनेको ब्रह्मा विष्णु महेश्वर हो। होली स्पिरिट भनेको महादेव, अनि गड the father भनेको भगवान विष्णु, अघि नै सबै भनिसके। अनि गड the सन भनेको ब्रह्म हो, ब्रह्म अन्तर्गत चाहिँ जिसस हो, ब्रह्म अन्तर्गत तिमी हो, म हो, सम्पूर्ण प्राणी जगतहरू ब्रह्म अन्तर्गत पर्छ हामी, त्यही हो है। हिन्दू धर्मको अन्तर है, त्यो नै धर्म हो है, धर्मको बाटो है। अब त्यसपछि अब उता जान्छ क्रिस्चियन, अब क्रिस्चियन क्याथोलिक जुइसमा छुट्टै छुट्टै नजान्, ती सबै एउटै हुन्। अब तिनीहरू पनि जान्छन्, के गर्छन्, पूजा गर्छन्, प्रार्थना गर्छन्। हो भनेपछि के रहेछ त नि, पूजा प्रार्थना नै भगवानप्रति समर्पित भएर पूजा प्रार्थना गर्नु, अनि त्यहाँ गएर डोनेसन चढाउँछन्। तिमीहरूले पनि के गर्छौ, मुसलमानले पनि डोनेसनै दिन्छौ, अनि यतापट्टि के गर्छौ बुद्ध धर्म, त्यहाँ पनि अरूलाई सहयोग गरे धर्म लाउँछौ भने हो भनेपछि धर्म के रहेछ त नि भन्दा सबैले गएर पैसा चढाउनु, अथवा पैसा चढाएको मतलब त्यो चढाएको पैसा चाहिँ तिमीहरूले मुसलमानले के गर्छौ, दिन दुखीहरूलाई खुवाउँछौ होइन, क्रिस्चियनहरूले के गर्छन्, दिन दुखीहरूलाई खुवाउँछन्, अनि हिन्दूले के गर्छन्, मूर्ति यहाँ लगेर पूजा गरेको मन्दिरले खुवाउने हो तर अहिले बिग्रिन्छ, अनि बुद्ध धर्मले त्यो खुवाउने हो तर अहिले बिग्रिन्छ है। गरेको के हो, हिन्दू धर्मको बुद्ध धर्मको सिद्धान्त के हो, शान्तिको दूत है, कसैलाई नमार नकुट नगर सबैलाई दया गर, त्यो हो। भनेपछि धर्म के रहेछ, दया माया करुणा रहेछ। अरूलाई दया गर्नु, अरूलाई माया गर्नु, अरूलाई के अरे अरूलाई सहयोग गर्नु, अनि त्यसपछि भगवानको भक्ति गर्नु, भजन गर्नु, माया गर्नु, पूजा गर्नु, अनि ध्यान गर्नु, अनि तपस्या गर्नु। धर्म भनेको त्यो हो, त्यही हो धर्म, त्यो बाहेक अरू नबुझ है। अब मैले धर्मको सबै प्रमाणित गरिसकेँ। अब यो सबै प्रमाणित गरिसकेपछि उता पनि बाइबलबाट पनि बाइबल, क्रिस्चियन, जुइस जोसुकै होस् है, क्याथोलिक, यिनीहरू सबैले के गर्छन्, उनीहरूले गर्ने भनेको नि God the Son, God the Father, God the Holy Spirit हो। अब मैले यो भनिसकेपछि तिमीहरूले बुझ्न जरुरी छ। अब मसँग फुर्सदै छैन, मलाई झ्याउ लाग्छ, म दिक्क लाग्छ, यो जे पाए त्यही बोल्छ। अब हिन्दूले अथवा कुनै मुसलमानले यो सुनेको रहेछ भने तिमीहरूले धर्मको खोजी हेर्नु, कतै हामी गलत धर्म त हिँडेको छैन भन्ने नै खोज्ने हो जीवनको उद्देश्य होइन। म त मासु काटेरै खान्छु, मासु काट्दा खान आनन्द आउँछ भन्ने भने आनन्द आइरहेको छ तिमीहरूलाई, ठिकै छ है। तिमीहरू अहिले 19 गतिसम्म कुरेर बस, त्यति दिनसम्म 19 गते कुर्न पर्दैन, अब एकै महिना हो होइन, दोस्रो महिना अलिअलि सुरु हुन्छ। किनभने कहिले सुरु किन हुन्छ त्यो पनि भनिदिन्छु फेरि म। सुरु किन हुन्छ भने जब आकाशबाट ग्रहण लाउँछ, ग्रहण लाउने 17 तारिकमा, फेब्रुअरी 17मा ग्रहण आउँछ। त्यो ग्रहण आएपछि अनि सबैका जीवनमा ग्रहण लाउँछन्। ग्रहण भनेको नराम्रो हो। त्यसपछि रक्तचन्द्र आउँछ, रक्तचन्द्र भनेको 3 गते आउँछ। रक्तचन्द्र भनेको रातो, रातोले के गर्छ, रक्तपात गराउँछ। अनि खुकुरी हानान तिमीहरू मुसलमान मुसलमान ठोकाठोक मारामार, अनि 19 गते विश्वयुद्ध हुन्छ है। अमेरिका बिजुली गएपछि संसार त्राई त्राई हुन्छ, पैसा तिमीहरूको ब्याङ्कमै जम्मा हुन्छ, त्यो खतम हुन्छ, त्यसले खाइदिन्छ, अनि सबको बेरोजगार हुन्छ, अनि त्राई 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 मर्ने हो। अनि मर्दाखेरि मुसलमानहरू मर्छौ कति, 13वटा मुसलमान देशले इन्डियालाई आक्रमण गर्छौ। इन्डियामा 80 करोड मर्छन्, इन्डियामा 80 करोड मर्छन्, ती त्राई त्राई मर्ने हो। संसारभरिबाट आधी जनसङ्ख्या मर्छ। यो मैले भनेको होइन, मैले त अहिले भनेको छैन सबै कुराहरू। यो कहाँ लेखेको छ? Emerald tablets of Thoth, Emerald tablets of तोथको 12 number च्याप्टरमा जाने, अनि 12 नम्बर च्याप्टरको 19 नम्बरमा भनेको छ। 19 नम्बर त्यो लेखेको कहिले? 5000 वर्ष अघि, 7000 वर्ष अघि, मैले लेखेको होइन, मेरो होइन, मैले गफ हानेको रहन्छु भन्ने प्रमाणित भयो। त्यहाँ के लेखेको छ? पुरै यतिजना मर्छन् है। अब Emerald tablets of Thoth, Emerald tablets of Thoth भनेको इमराल्ड ट्याब्लेट्स अफ तोथ भनेर त्यो गन्दाखेरि कतिवटा हुन्छ? 21 हुन्छ है। 21 भनेको के हो? 21 भनेको 21औं शताब्दी हो। अनि त्यो लामो भयो, त्यो लामो अक्षर भनेको लामोको अर्थ लामो भयो, लामोको अर्थ लामो, लामो भनेको शताब्दी, शताब्दी भनेको 100 वर्ष लामो भयो, त्यसलाई भन्छ ज्ञान, ज्ञानबाट बुझ्ने। अनि 19 भनेको 19 गते हो, त्यो यतातिर बाइबलबाट प्रमाणित हुन्छ 19 गते आउँछ भनेर है। त्यो सन अफ मेन मै हो, त्यो जु म हुँ, म जिसस क्राइस्ट हुँ। अब उतापट्टिबाट फेरि अर्कातिर प्रमाणित हो 27 गते आउँछ, सन अफ मेन आउँछ। अब अमेरिका बिजुली बम जान्छ भनेर मैले भनेको छु। बिजुली बम जाने दुईटा तरिका छन् फेरि, एउटा लेखिन्छ सेन्चुरी 1 क्वाड्रेन्ट 26 है। त्यो नस्ट्रेडामसको भविष्य भने सेन्चुरी 1 क्वाड्रेन्ट 26। सेन्चुरी 1 भनेको 21औं शताब्दी, क्वाड्रेन्ट 26 भनेको 26 साल, 26 सालको 21औं शताब्दीको 26 सालमा थन्डरबोल्ट भन्ने आएर हान्छ अमेरिका है। ग्रेट म्यान भनेको America, make America great again भनेको डोनाल्ड ट्रम्पको नारा। म पैसाको पूजा गर्ने, संसारमा तहल्का मचाउने, ग्रेट, हामी ठुलो हौँ भनेर हिँड्ने, अमेरिका ग्रेट, महान महान देश है। अब त्यो पछि त्यसलाई हानेपछि संसारमा बिजुली जान्छ। अब त्यसलाई प्रमाणित कसरी गर्ने भने फेरि यताबाट प्रमाणित गर्ने, अब के बाइबलबाट प्रमाणित गर्ने। म जिसस क्राइस्ट, म हिन्दू धर्मको आएको छु, हिन्दू धर्मको भजन गर्न भनिछु, जिसस क्राइस्ट उतातिर भनिछु, फेरि उसलाई बाइबलबाट प्रमाणित गर्छु, फेरि नास्ट्रेडामसको भविष्यमा यो प्रमाणित गरेछु, अनि तोतको कविताबाट प्रमाणित गर्छु भनेपछि म को रहेछु भन्ने बुझाउ तिमीहरूले आफै है। अब उताबाट अनि त्यसपछि त्यो प्रमाणित हुन्छ बाइबलको म्याथ्यू 24:27 हुन्छ। 24 भनेको दिन हो, 24 घन्टाको एक दिन हुन्छ। 27 भनेको गते हो। त्यो 27 गते के हुन्छ, म मुकेश पौडेललाई राजा बनाउँछ नि यहाँका मान्छेले। मलाई राजा हुन मन छैन, तर यिनीहरूले मलाई मेरो खुट्टो ढोकेर म चाहिँ सत्य धर्म र न्यायको बाटो हिँड्ने, भगवानको पूजा गरी जय जयकार गर्ने भएको भएर मेरो खुट्टो ढोक्न आउँछन् र मलाई हे भगवान, हे जिसस क्राइस्ट, हजुर नै जिसस क्राइस्ट हुनुहुन्छ, हजुर सत्यको बाटो हिँड्नुभएछ, हाम्रो देशमा राजा बनिदिनु न, हजुर राजा बनिदिनु, हाम्रो कल्याण गरिदिनु, हजुर नभए हामीलाई केही उपाय भएन भनेर आउँछन् र अनि म त्यसरी राजा हुने हो, नत्र मलाई राजा हुन मन छैन क्या, मलाई राजै हुन मन छैन, छिटो आएर स्वर्ग जाऊँ जस्तो भइछ, अब के गर्ने है। एनिवे त्यही भएर त्यो बुझ। अब त्यो बुझेपछि तिमीहरूको त्यो इमाम मेहदी आउने बेला भइछ भनेपछि एउटा कोही न कोही आउने बेला भइछ। यसको मतलब के हो भनेपछि तिमीहरू पापको बाटोमा हिँडेर रहेछौ र नै ऊ चाहिँ कल्याण गरेर आउने हो। बुझाउ है राम्रोसँग, दिमाग हल्लिन्छ राम्रोसँग, तिमीहरू भ्रमित भएर चलिन्छौ, हामीले जे गरेछौँ ठिक गरेछौँ, हामी स्वर्ग गइहालिन्छ भन्ने होइन। कसरी स्वर्ग जान्छौ? एउटो मान्छे पृथ्वीमा एउटो इमाम मेहदी भन्ने मान्छे, एउटो इमाम मेहदी पाप गरेको भएर धर्मको नाश भयो भनेर तिमीहरू स्वर्ग नगएको भएर स्वर्ग तार्नलाई आएको भनेपछि तिमीहरू पापी रहेछौ, तिमीहरू हामी सबै पापी रहेछौँ, अहिले वर्तमान अवस्थाको पाप रहेछ भन्ने बुझाऊ। त्यही भएर आँखा खोल, तुरुन्त यतातिर हिन्दू धर्म आँखा अथवा क्रिस्चियन धर्ममा जाऊ, किनभने बाइबलमा म जिसस क्राइस्टले पहिल्यै गएर भनेको छु, भगवान्ले पनि भनेर जानुभएको छ, विभिन्न दूतहरूले भनेछन्, जसले जिसस क्राइस्ट जिसस क्राइस्ट भनेर मर्छ र त्यो अधर्मको बाटो यतातिर त्यो पाप मान्छे हत्या हिंसा यताउता गर्ने त्यो छोडेर जिसस पछि हिँड्छ, त्यो चाहिँ मरेर त्यो चाहिँ सत्ययुगमा जान्छ। जसले हिन्दू धर्मको भगवानको हरे राम हरे कृष्ण गर्छ त्यो चाहिँ जान्छ र माया गर्छ, त्यो चाहिँ जान्छ स्वर्ग है। जसले स्वर्ग क्रिस्चियनहरू जुन छन् तिनीहरूको त भजन छैन, अब तिनीहरूको भजन नभएपछि कि त तिनीहरूले हिन्दू धर्ममा आउनु पर्यो, हरे कृष्ण हरे राम भनेर माया गर्नु पर्यो, होइन भने जिसस क्राइस्ट आउनुहुन्छ क्रिस्चियन धर्मलाई तिनीहरूलाई भन्नुहुन्छ है, भगवान्लाई माया गर, यो धर्म हो, यसरी माया गर्नुहुन्छ, यो नै धर्म हो भनेर भन्नुहुन्छ, त्यो म हुँ है त्यो भन्ने। अनि त्यो भनेपछि तिनीहरूले जसले भगवान्लाई माया गर्छ ती भगवान्वादी भए तिनीहरूले त तुरुन्त स्वीकार गर्छन्। अस्वीकार गर्ने त यहाँ अहङ्कारी छन्, जो बिचा त्यो मूर्ति पूजाएर हिँड्ने, त्यो स्वीकार नगर्ने, भगवान्प्रति दया नजाने हो तिनीहरू हुन् के, तिनीहरू र अनि पापीहरू हुन्, ती दुईटा लेभलका जम्मा 5 करोड तर्ने हो सत्यमा तर्ने। अब भनिदिन्छु है मैले क्लियर है। अनि अब धर्म के रहेछ त्यो पनि भनिदिएँ मैले है, जिसस क्राइस्टले धर्मको स्थापना गरेको अनि त्यही जिसस क्राइस्ट क्रिस्चियन धर्म नै टुक्रिएर क्याथोलिक भएको है। अनि त्यो जुइस धर्म भनेको त्यो पनि पहिलाको मुसाहरू महात्माहरू इजरायलहरू तिनीहरूकोबाट त्यो धर्म सुरु भएको, त्यो पनि जिसस क्राइस्टै हो फेरि त्यो पनि है। त्यही भएर त्यो हेर, अब हेरे छैन भने बुझ, गुगलमा एकचोटि सर्च गर धर्म भनेको के हो है। हजारवटा धर्म छन्, हजारवटा धर्म भन्ने हुन्न, धर्म भनेको एउटै हो। चाहे तिमी मुसलमानै धर्म मान, मुसलमान धर्म माने पनि मुसलमान, चाहे म मुसलमान हुँ, म मुसलमानै धर्म मान्छु भनेर हिँड्छौ भने त्यो मुसलमानको तरिकाबाट त्यो प्रार्थना जुन छ नि, प्रार्थना गर्ने भनेको त्यही पढ्नुपर्छ भन्ने होइन के। यताबाट मन भने बरु आफ्नो हिन्दीमा अथवा उर्दूमा भन, आफै प्रार्थना गर, हे भगवान् हजुर दयालु हुनुहुन्छ, मलाई शरणमा लिनु, यान त्यान यस्तो उस्तो गरेर भन, त्यो त अपमानित शब्दको त्यो नगर। अनि अर्कालाई हत्या गर्ने, हिंसा नगर्ने, सत्य धर्म र न्यायको बाटो हिँड, जनावरप्रति हत्या नगर, कसैलाई मार नमार नखुद ठोक, सत्यको धर्म सत्य छिचल्नुपर्छ। नेताको भजन गरेर असत्यको पछि हिँड्ने, ए फलानु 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 नेताको पूजा, नेता हुनलाई पठाएको होइन, तिमीहरूलाई नेता बनाउन पठाएको होइन, यहाँ लड्न र झगड्न पठाएको होइन। खुरु खुरु भगवान्लाई माया गर्ने, परीक्षा दिने, स्वर्गमा गएर आनन्दसँग बस्ने, बस धर्म भनेको त्यही हो। त्यही भएर धर्म मैले सबै पुष्टि गरिदिएँ यसरी। अब फेरि अर्कोतिर पुष्टि गरिदिन्छु। अब त्यो 3 I Atlas भन्ने आइछ, त्यो 3 I Atlas Mahadev हो। 3 I भनेको महादेव हो, महादेवको थर्ड I, थर्ड I भनेको अर्को हुन्न, 3 भनेको I, 3 भयो, आई भनेको आई भयो, आई भनेको आँखो, 3 I. अब 3 I I भने अब त्यो चाहिँ मैले तिमीहरूलाई हालिदिन्छु। अब 3 I Atlas भनिहालेँ, यो भनिहालेपछि 3 I Atlas के रहेछ कसो रहेछ भनेर हेर। मैले मुसलमान धर्म किन पाप, कसरी पाप, त्यो सबै बयान गर्छु। तिमीहरूले 15-15वटा पाप गरिछौ के, एउटै धर्म मानेर 15-15वटा पापको बाटो हिँड्छौ, जबकि धर्म भनेको एउटै पनि पापको बाटो हुन्न, 15-15वटा है। उताबाट बुद्ध धर्म मान्नेले त्यो बुद्धिको थोपो नभएर तिनीहरूले 7-8वटा पापै पापको बाटो हिँडिछन् है। त्यहाँबाट त्यो पनि प्रमाण दिन्छु। अब क्रिस्चियनहरू हचुवाको आधारमा म क्राइस्ट क्राइस्ट भनेर हिँड्छन्, डोनाल्ड ट्रम्पको पूजा र अत्याचारको पूजा गरेर हिँड्छन् है, त्यो पनि धर्म होइन है। त्यही भएर भगवान्प्रति समर्पित, हुनु नै धर्म हो, त्यही भएर धर्म भनेको त्यही हो, यसरी जोडिएको छ। अनि 3 I atlas भनेको इरान, आईबाट इरान, इरान भन्नेले अमेरिका आन्छ, त्यसमा जानुपर्छ बाइबलमा। अब त्यो तलपट्टि लेख्दिन्छु मैले, यो भन्दिनँ 3 I atlas के हो भनेर भनेको, त्यो भिडियो हेऱ्यौ, क्लिक गरेर हेऱ्यौ भने बुझ्छौ। अनि जसले बुझ्यो भने त्यो अरू मुसलमानको आँखा खोल्नु है, तिमीहरूले आफ्नै भाषामा ट्रान्सलेट गरेर भने खोल्नु है, त्यहाँ मैले सबै हालिदिन्छु। त्यही हो मेरो, मैले बुझाएको त्यही हो। यो धर्मको बारेमा लामो भयो, 1 घन्टा भइसकेछ, 1 घन्टा भयो कि कति, 1 घन्टा 2 मिनट हो कति भएछ, ल ठिक छ, हेर्न मलाई हेर, अब कुरो बुझे बुझ। म जिसस क्राइस्ट हुँ, तिमीहरूको इमाम मेहदी भन्ने आउने चाहिँ तिमीहरू पापी भएर आउने हो, एउटो इमाम मेहदीले रक्षा गरेर आउँछ भनेको छ है तिमीहरूको किताबमा। अब एउटो इमाम मेहदीले रक्षा गर्न आउने भए यदि गर्छ भने, यदि इमाम मेहदीले रक्षा गर्न आउँछ भने तिमीहरू किन रक्षा गर्न आउँछ त नि भनेको मतलब त्यहाँ पापी र धर्मात्मा छ। अब तिमीहरू मैले म धर्मात्मा हुँ, कसरी धर्मात्मा भयो? अर्कालाई मार्नु नै पाप हो भनेपछि तिमीहरूले मुसलमानले काटेर खान्छौ, त्यही माथि गाई काटेर खान्छौ, झन् पाप लाउँछ है। हिन्दू धर्ममा गाईलाई कुनै हालतमा काट्न नपाउनु नमिल्ने भनेको छ है। गाई भनेको सज्जन हो, किनभने हिन्दू धर्ममा गाईको गोबर खान्छ, गोबर त खान्नन्, गोबर प्रयोग गर्छन्, गौत प्रयोग गर्छन्। अब त्यो गफै हानेर प्रयोग गर्ने होइन, त्यसको पनि कारण छ। किनभने शास्त्रमा के लेखिएको छ भने कुनै कुनै दबाईहरू बनाउँदाखेरि गौतलाई 21 चोटि उमाल्ने, 7 चोटि उमाल्ने भने दबाई बन्दो रहेछ। गोबरले लिप्दाखेरि राम्रै देखिन्छ, त्यो नराम्रो छैन, गुले लिपे जस्तो होइन है। त्यही भएर त्यो बुझ्न जरुरी छ। अनि गाई भनेको दुध खाने जनावर हो, कसैलाई केही पनि गर्दैन, त्यही भएर बुझ है राम्रोसँग। त्यसै मासु खाएर हिँड्ने होइन, मासु रही छोड, तिमीहरूले अन्याय अत्याचार त्यो पापी त्यो बाटो छोड, वेश्यावृत्तिको पाप छोड। अनि तिमीहरूले त्यो गेहरूलाई ढुङ्गा हान्छौ, ढुङ्गा हानेर मार्ने त्यो चाहिँ गर्नुहुन्न है। गे हो, गे भनेको पाप हो, त्यो पाप अर्नुहुन्न भने त्यसले आफै बुझ्ने हो, त्यसलाई सजाय दिने होइन, भगवान्ले कर्मको फल दिनुहुन्छ, त्यो दिनु भगवान्ले गर्नुहुन्छ, तिमीहरूलाई हान्ने कसैलाई गर्ने अधिकार छैन, चाहे त्यो जेसुकै होस्। त्यही भएर राम्रोसँग बुझ, त्यही हो। अब सबै कुराहरू मैले भनिदिएँ धर्मको बारेमा है, धर्म क्लियर बुझेँ नि, अब त धर्म के रहेछ भन्ने होइन, सबै धर्मको त्यो। बाँकी वैष्णव धर्म, शैव धर्म, यी ससानो धर्म, यी झुन्डिएका धर्म, यिनीहरूको अर्थ छैन है। हजारवटा धर्म छन्, अब त हजारवटा धर्मलाई मैले समाएर अहिले बयान गरौँ, 1000 मिनट त यसै पनि लाउँछ नि त्यो बयान गर्दाखेरि। अहिले एक एक मिनटमा एउटा धर्मको एउटा मैले बयान गरेँ भने हजारवटा धर्मको हजारवटा लाउँछ त्यहाँ है। मैले त्यत्रो गर्न कसरी सक्छु है? एनिवे, धर्मको मूल भाव मैले भन्ने, किनभने क्रिस्चियन धर्म, क्याथोलिक धर्म, जुइस धर्म, हिन्दू धर्म, बुद्ध धर्म है, अनि मुसलमान धर्म, यी सबै हुन् सबभन्दा ठुलो धर्म भनेर बुझ्ने। अनि उतापट्टि गुरु नानकको पनि बुद्धि भाँसेर, गुरु नानकले अर्को धर्म भनेको होइन, उसले गर्नुभएको के हो भने कुनै पनि मान्छे जङ्गललाई नगइकन पनि कपाल पाल्ने, दारी सारी पाल्ने, यताउता गर्ने भनेको सन्यासी जीवनको अवधारणा अवलम्बन गर्ने भने धर्म लाउँछ भनेर लगाइदियो है। अनि ए हो क्या सही कुरो गरेको हो ल उहाँ त गुरुजी हुनुहुन्छ, वाहे गुरु वाहे गुरु, लौ एकदम हामी त जङ्गललाई नगइकन तपस्या गरेर जस्तो दारी पाले धर्म लाउँछ भनेर, दारी पालेर धर्म लाउँछ, हे बुद्धि के भएको भनेको क्या तिमीहरूको है? कपाल पालेर धर्म लाउने, लट्टा पालेर धर्म लाउने, लामो कपाल पालेर धर्म लाउने, फेता गुथेर धर्म लाउने, अनि दारी पालेर धर्म लाउने, यस्तो बुझाइ पनि हुन्छ। धर्म भनेको त्यो हो, धर्ममा यसरी हराउने मान्छे, धर्म भनेको त्यसरी कसरी धर्म हुन्छ भनेको क्या? धर्म भनेको क्लियर देखिएको छैन र। तर तिम्रा हजुरबाले, तिम्रा हजुरबा जिजुबाले धर्म लाउँछ भनेको अरूलाई दान दिने, दक्षिणा दिने, पूजा गर्ने, पूजा गरेर धर्म लाउँछ भने त्यो होइन धर्म भनेको। त्यो धर्म नभएर अहिले आएर फेता गुतेसी धर्म लाउने, दारी पाले धर्म लाउने, कपाल बाटेसी कपाल नकाटी धर्म लाउने, त्यस्तो बुझेर हिँड्ने धर्म भनेको त्यही हो। नाममा सीमित राख्ने धर्मलाई त्यस्तो पनि हुन्छ धर्म है। एनिवे, अब बाँकी रह्यो जैन धर्म। जैन धर्ममा हिँडेको छन् फेरि के, हामीले कुनै पनि कसैलाई नमार्नु धर्म हो भनेको छ। नमार्नुमा धर्म हुन्छ, नमारेर पाप लाउनु न, त्यो नमार्नु भनेको पाप अर्नबाट जोगिनु हो। पाप अर्नबाट जोगिएर धर्म लाउने होइन, धर्म कमाउनु पर्यो नि अलिकति धर्म त है। म मुकेश पौडेल, मसँग 1000 रुपियाँ छ, 1000 रुपियाँमा मैले कसैलाई सहयोग गरिनँ, त्यो एउटा बाटामा एउटा मान्छे हिँडेको छ, त्यो हिँडेको मान्छेलाई मैले सहयोग गरेँ, अब यसको मतलब के म निर्दय भएँ? त्यसले मागेकै छैन त, अनि म कसरी निर्दय भएँ? हो, त्यस्तै जस्तो गलत तरिकाले बुझ्नुहुन्न के, गलत तरिकाले बुझ्ने, कुनैलाई नमार्नु भनेको धर्म होइन के, नमार्नु भनेको अधर्मबाट जोगिनु हो। भ्रमित हुने हो र है। कपडा बुनेर हिँडेपछि त्यो कपडा सोर्दै सोर्दै हिँड्यो भने अधर्म गरिन्छ। त्यो कपडाले सोर्दै सोर्दै हिँडेपछि मार्न पुगिन्न, मार्न नपुगेपछि आफू पापबाट जोगिन्छ हो है, पापबाट जोगिन्छ हो। यसको मतलब धर्म भयो त धर्म त भएन, अधर्म पो भएन त नि, अधर्म पो भएन, धर्म त भएन नि त्यहाँ त। जिरोमा आइयो क्या, बराबर लेभलमा आइयो, बराबरको बराबरमै छ क्या है, बराबरको बराबर। धर्मको लागि त कमाउन पर्यो क्या, धर्म त कमाउने चिज हो है। भजन गरेर म हाम्रो शरीरमा पोइन्टै पोइन्ट 27 थरीको स्वर्ग छ, पोइन्टै पोइन्ट सिस्टमबाट कर्मको फल पाउने हो। पोइन्ट सिस्टम 1 लाख कमाए जस्तो, 2 लाख कमाए जस्तो, 3 लाख कमाए जस्तो 27 लाख तहको स्वर्ग कमाउने हो। अब कमाउने भएपछि जिरोमा बसियो के। त्यो जैन धर्मले के भन्छ भने कसैलाई नमार्नु धर्म हो भन्छ। नमार्नु धर्म हुन्न के, नमार्नु भनेको त जिरोमा बराबरमा बस्नु हो के। त्यही भएर भ्रमित हुने होइन, कसैलाई नमार्नु भनेको पापबाट, पाप हुनबाट जोगिनु हो। पाप हुनबाट जोगिनु भनेको के हो? बराबरमा बस्नु हो। अब धर्म कमाउनु त दान दक्षिणा दिन पर्यो, भगवानको भजन गर्नु पर्यो, अनि पापमाथि जाने हो, अनि के धर्म लाउने हो, अनि सिस्टममाथि जाने हो, बस त्यही हो धर्म है। धर्मको अवलम्बन सबै मैले भने कुरो त्यही हो। अब अरू कुराहरू त मैले के भनौँ, सबै त्यही हो। अब त्यही हो, त्यही भएर मुसलमानको आँखा खोल है। अब जी क्रिस्चियनहरू अब त्यो है जसले सत्यको लागि लड्छ, सत्यको लागि। तिमीहरूको किताबमा के लेखेको छ? मुसलमानको किताबमा इसुरेक्सन भनेर लेखेको छ। इसुरेक्सनको अवधारणा त्यही हो, हामी एकचोटि सबै मर्छौँ अनि मरेपछि फेरि जिउँदो हुने प्रक्रिया छ कि यो कल्की अवतार कलियुगमा मरेका मान्छे पनि जिउँदो हुने। अब पापीहरू पनि जसले पृथ्वीलाई ध्वस्त पार्छ नि, जसले पृथ्वीलाई ध्वस्त, पहिला त पापीहरू पृथ्वीलाई ध्वस्त पार्छन्, ध्वस्त पारेर मर्छन्, अनि ती मरेकालाई सजाय दिनु परेन? ती पृथ्वीलाई ध्वस्त पार्ने अधिकार छ तिनीहरूको, तिनीहरूका बाउको हो पृथ्वी। अनि तिनीहरू मरेकालाई पनि बिउताएर अनि कल्की अवतारले गर्दन छिनालेर सजाय दिने हो है। बुझ्यौ नि कुरो क्लियर त भयो नि होइन? मरेकालाई पनि बचाएर अनि गर्दन छिनालियो। तर जो जो जिसस क्राइस्ट जिसस क्राइस्ट भनेर जो जो जिसस क्राइस्ट भनेर हिँड्छन् तिन चाहिँ जान्छन् यतापट्टि सत्ययुगमा तर्छन् मरेका पनि है। जो चाहिँ अधर्मको पछि हिँडेछन्, हिन्दू धर्म पनि स्वीकार गर्नु छैन, जिसस क्राइस्ट पनि स्वीकार गर्नु छैन, मलाई पनि स्वीकार गर्नु छैन, मैले सत्य ज्ञान बाँडिछु त्यो पनि स्वीकार गर्नु छैन, त्यो चाहिँ जान्छ नर्क है, त्यो चाहिँ बाँच्दैन है। अनि चाहिँ जो चाहिँ भगवानको भजन गर्छ माया, त्यसलाई दुःख सुख केही हुन्न, नाची नाची स्वर्ग, नाची नाची सत्ययुग, खान पनि टेन्सन छैन, बस्न पनि टेन्सन छैन, केही टेन्सन, भूकम्प आयो भने टेन्सन छैन, सुनामी आओस् कि रोग आउन् कि के होस् कि केही टेन्सनै छैन क्या, आनन्दै आनन्द हो, खुसी। The kingdom of God within you भनेको त्यही हो है। किङडम अफ गड भनेको भगवानको राज्य यही शरीरभित्र छ भनेको। The kingdom of God is within you भनेको भगवान आएर राजा हुने अनि राजा भएर अनि राज्य गर्ने भनेको होइन है। धेरैले के बुझ्छन्, the kingdom of God is, अब यदि the kingdom of God is within you भनेर किन भन्छ त त्यसो भए है? The kingdom of God will come भन्थ्यो होला के, kingdom of will God will come भन्थ्यो है भने त्यो त kingdom of God will come त भने होइन बाइबलमा त। The kingdom of God is within you भनेको तिमी भित्रै छ के, त्यो भनेको भगवानको भजन गर्ने, माया गर्ने, केही टेन्सनै हुन्न, नाच्ने गाउने बने खाने, बस त्यही हो the kingdom of God is within you भनेको। अब तिमीहरूले उतातिर जाने है, हेर्नु, त्यही भएर तिमीहरूको धर्म है त्यो एन्जल ग्याब्रियल आएर एन्जल ग्याब्रियलको तपस्या गरेको, त्यो मुहम्मदले हुनलाई तपस्या गरेको भन्छ त्यो गुफा गएर है, भगवानको दूत हुनलाई भगवानको तपस्या गर्ने हो। अब त्यो प्रमाणित हुन्छ कसरी? भगवानको तपस्या नगरेको भएर ब्रह्मा के अरे उता रावण मर्यो पाप गरेर होइन, भीष्म पाप गरेर मर्यो, हिरण्यकश्यप मर्यो, अब कतिवटा उदाहरण दिने हो है, अरू पनि मरेर गए, मरेर सबै गइछन्, भगवान के हिँड नि मरेर जानुभएछ, तर त्यसलाई भन्छ देह त्याग है। अब भगवान राम कसरी मर्नुभयो? अब भगवान राम चाहिँ गएर पानी, भाइ मर्यो, मेरो प्यारो भाइ मर्यो भनेर पानी गएर डुब्नु भयो, डुबेपछि सर पानीबाट निस्किनु भयो र अनि चक्रधारी बन्नुभयो, म नै भगवान राम, त्यो व्यक्ति राम भन्ने मै हुँ भनेर देखाउनु भयो है। त्यो किताबमा लेखेको छ, त्यहाँबाट प्रमाणित भयो के उहाँ चाहिँ मर्नु भएको रहन्छ, स्वाट्ट निस्किनु भएको रहेछ, त्यहीँ प्रमाणित भयो। अब भगवान कृष्ण कसरी मर्नुभयो? आफैले आफ्नो इच्छाले एउटा बाण हान्ने मान्छेलाई आफू बसेको छ, मेरो खुट्टा आएर बाणले कोप भनेर, अनि एउटा बाणले कोपेर मर्नुभयो। अनि बाणले एउटा खुट्टा कोपेर मर्छ खोइ, कुन चाहिँ बाणले कोपेर मर्यो छ खुट्टा है? त्यो भ्रम हो, हेर भ्रमित पार्ने हो सबै कुराहरू, भ्रमित, देह त्याग गर्ने मान्छे त्यसलाई है। त्यही भएर भ्रममा नपर। अब भगवान बुद्धले ज्ञान पाउनु भएको भन्ने थाहा छ, ज्ञान पाएर भगवान बन्नुभयो, अनि भगवान बनेको मान्छे मरेर जान्छ, भगवान बनेको देह त्याग गरेर स्वर्ग जाने हो है। त्यसलाई भन्छ त्यो भ्रमित नहुनु है, क्लियर कुरो, सब क्लियर कुरो है। त्यही भएर मैले भन्न पर्ने सबै भन्ने धर्मको बारेमा अब बुझ्न पर्ने गुदो छिटो तिमीहरूको काम हो। मैले किनभने तिमीहरूको जीवनमा प्रवेश गर्न सक्दिनँ, मैले तिमीहरूको चेतनामा प्रवेश गर्न सक्छु, चेतनामा प्रहार गर्न सक्छु, प्रवेश पनि गर्न सक्दिनँ। जबसम्म तिमीले मेरो मनमा भित्रपट्टिबाट कुरो त सही हो, म अब ठिकै छ, हामी चाहिँ अल्लाह अल्लाह त भनेर हिँड्छौँ है, अल्लाह अल्लाह त भनिन्छ, यता र प्रार्थना गरिन्छ, अल्लाह भनेको छुट्टै होइन, हामी सबै सन्तान संसारभरिका 6 अरब मान्छे यतातिर हिँडेका छन् बाटा, म पनि हिँड्छु भोभरि, यता ठिकै छ। अब हिन्दू धर्म सनातन धर्म नै हो, हामी चाहिँ 1400 वर्ष अघि पैगम्बर मुहम्मद आदित्यले हत्या गरेको मान्छे हत्या गरेको त्यसको हत्या संस्कार छ, हामी त्यही भएर यस्तो भएका छौँ भनेर स्वीकार गरेर हो त नि हुन्छ भनेर स्वीकार गर्दैनौँ भने अब त्यो त तिमीहरूको अहङ्कारले, तिमीहरूले जसले अहङ्कार, तिमीहरू यस्तो नसोच के, विष जसले पिउँछ नि, विष जसले पिउँछ, विष पिएको त्यही व्यक्तिलाई लाउने हो का। तिमीले हिन्दू धर्मलाई अस्वीकार गर्ने, मैले भनेको अस्वीकार गरेर मसँग ए तैँले भनेको मैले किन मान्ने भनेर मसँग घमण्ड गर्यो भने त्यो तिमीले विष पिएको हो का, मैले विष पिएको भन्ने हुन्न का। त्यसो गर्यो भने तिमीले मलाई सजाय दिएको भन्ने हुन्न का, तिमीले आफैले सजाय पाउने हो का त्यसको है। तिम्रो विष पिएपछि त्यो विषको फल तिमीलाई लाउँछ का, तिमीले विष पिएपछि त्यो विषको फल मलाई लाउन्न का। त्यही भएर आँखा खोल है, मैले भन्दैछु होइन भने त्यो नेतन्याहुको पछाडि हिँड्ने, त्यो जय जयकार गर्ने, त्यो पनि सबै अधर्म जुइसहरू है। त्यो इजरायल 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 भन्ने जुन छ नि, त्यो इजरायल इजरायल किताबमा लेखेको छ बाइबलमा, त्यो इजरायल भनेको इजरायल देश होइन, देश त्यो पनि हो, तर इजरायल भनेर भनेको चाहिँ उतापट्टि अमेरिकालाई भनेको, इजरायल भनेको त्यही हो, बेबिलोन भनेको त्यही हो, मिस्ट्री बेबिलोन भनेको त्यही हो, the beast will come from the ocean भनेको पनि त्यही हो, the Beast भनेको पनि त्यही हो है, एन्टी क्राइस्ट भनेको पनि त्यही हो है। एनिवे, अब हिन्दू धर्मको अब यता आइछ नरेन्द्र मोदी। अब नरेन्द्र मोदीसँग भ्रमित नहुनु। नरेन्द्र मोदीले भन्छ के? नरेन्द्र मोदी भनेको को? नरेन्द्र मोदी भनेको एउटा पापी दुष्ट हो। त्यसले के गरिछ? भित्रभित्र मलाई थाहा छ है, भित्रभित्र बलात्कार अरिछ, केटीलाई ल्याएर बच्चालाई सेक्स गर्दो रहेछ। मैले तपस्या गरेको ज्ञानबाट थाहा पाइछु, बच्चालाई सेक्स गर्छ त्यसले, त्यो कुरो बाहिर निस्केको छैन। चुनावमा अत्याचार गर्छ है, भीषण न्युज पेपरहरूलाई केही लेख्न दिन्न, सबै गोदी मिडिया भएका छन् त्यसको, अनि सबैले बीजेपी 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 भनेर हिँडेका छन्। भन्नलाई मुखले के भन्छ? भगवानको भक्त, म त महादेवको भक्त हुँ, त्यही भएर विष पिउँछु भन्छ है। अनि सबै होला ए मेरा भगवान तिमीहरू हो, तिमीहरू जनता नै मेरो भनेर त्यसले जय जयकार भइछ। यदि महादेवको भक्त भने, भक्त भनेको के हो? भक्त भनेको आफूले आफ्नो कल्याण चाहनुलाई भक्त भनिन्न। भक्त भनेको जसको आफू भक्ति भनिन्छ उसको कल्याण चाहनुलाई भक्ति भनिन्छ है। मैले भगवान विष्णु मेरो ड्याडीको भक्ति गरेँ, अहिले तपस्या गरेको छु, यसरी ज्ञान बाँडेको छु। कारण के? मैले भगवानलाई माया गर भनेर भन्छु नि होइन, ड्याडीलाई माया गर, ड्याडीको पूजा गर। म जिसस क्राइस्ट भएर मैले ज्ञान बाँडेको छु, मलाई माया गर, मेरो जय जयकार गर भन्थेँ होला नि मैले, होइन र? म जिसस क्राइस्ट भएर मैले माया गर्थेँ हो। त्यो नरेन्द्र मोदीले के गर्छ? आफैलाई बनाइछ है, त्यो भ्रमित बनाएर मान्छेलाई। त्यो भ्रम छिचल्नु पर्छ तिमीहरूले, भ्रम छिचल्ने काम तिमीहरूको है, सत्य र असत्यको। भगवानलाई हाम्रो त नरेन्द्र मोदी भगवान बराबर हो भन्नु भनेको भगवानलाई नरेन्द्र मोदीसँग एउटा तुच्छ मनुवा जो चोर हो, भ्रष्टाचारी हो, जसले के गर्छ? धनी मानिहरूको संरक्षण गर्छ, गरिबहरूलाई हेर्दै हेर्दैन, मुसलमानलाई दमन गर्न खोज्छ। मुसलमानको पनि अर्को मान्छे हो त्यो मुसलमान पापी सापी त्यो तिमीहरूले हेर्ने होइन क्या, पापीलाई हेर्ने भगवानले हो है, कर्मको फल दिने तिमीहरूले हेर्ने होइन। तिमीहरूले त सबै मान्छेहरू भगवानका सन्तान हो, बस्न दिने, मिलेर बस्न दिने भन्ने हो है, नि त नियम। अनि त्यो गर्ने हो, त्यो नगरेर ए मुसलमानलाई लखाट्ने, कुट्ने, पिट्ने, ठोक्ने, गोद्ने, त्यसो गरेर दुनियाँ गर्न थालेपछि त्यो चाहिँ पाप हो, त्यो असत्यको बाटो हो है। अनि म विष पिउँछु भनेर आफ्नो भजन गराइछ है, सबैले आफ्नो म नसोच निकालिदिन्छु, हात काट्छु, मुटु निकालेर अर्पणै गर्नु छ, ठिक छ, हुन्छ, मुटु निकालेर अर्पण गर नि त, तर सही ठाउँमा गर नि त, भगवान्लाई गर ल, मुटु निकालेर अर्पण गर्ने हो भगवान्लाई गर, भगवान्लाई ड्याडीलाई गर न, कत्रो भाग्य दिनुहुन्छ होला। निकाल्नु निकाल्नु मुटु त्यही हो, दुख्ने पनि त्यही हो, ड्याडीलाई गरिदेऊ, ड्याडीलाई गरिदिएपछि अनि ड्याडीको जय जयकार हुन्छ, ड्याडी खुसी हुनुहुन्छ, तिमीलाई ठुलो भाग्य दिनुहुन्छ है। गर्ने नै हो भने सही ठाउँमा लगानी हेर क्या, मुटु नै अर्पण गर्ने हो भने त्यही गर। त्यही भएर मैले भनिदिएँ सबै कुराहरू है। धर्म त्यही हो, धर्मको बारेमा भ्रमित नहुनु। इन्डियामा नरेन्द्र मोदीको भजन गर्नु अधर्म हो, त्यही भएर 80 करोड मान्छे मर्ने कारण त्यही हो, अधर्मको बाटो हिँडेर। अहिले 146 करोडमा जम्मा 80 करोड भएर 64 करोड मात्र बाँच्छन् है। त्यो लेखेको छ शास्त्रमा, मैले गफ हानेर यसरी हानेको होइन, म हालिदिन्छु तलपट्टि लिङ्कहरू हालिदिन्छु, सब एक एक गरेर हेर्नु होला, त्यही नै हो ल है। अहिलेलाई राखेँ ल, नमस्ते। धर्मको बारे सब भन्दै मैले क्लियर कट त्यही हो है। अब धर्म अब हिन्दू धर्मको त्यो थ्री I एटलासको मैले अहिले थ्री I एटलासले इरानले अमेरिकालाई हान्छ भनेर बाइबलमा लेखेको छ। अब यतापट्टि हुनुहुन्छ महादेव, महादेव भनेको भगवान विष्णु, भगवान विष्णुको छोरो म आएर यहाँ ज्ञान बाँडेको छु। अनि बाइबल भनेको छु मैले, बाइबलको कुरा आएको छु, बाइबलले ल्याएर बाइबलले थ्री I Atlas भनेको इरानले अमेरिकालाई हान्छ भनेर लेखेको छ, त्यो तलपट्टि हेर्नु। अनि भनेपछि कसरी धर्म दुईटा भयो त नि? दुईटा धर्म कसरी भयो? फरक फरक धर्म कसरी भयो? एउटै धर्म हो, एउटै भगवान हो है। धर्ममा भ्रमित नहुनु, त्यही हो। त्यही भएर सम्पूर्ण धर्म जोडिएको छ। जोडिएको भनेको एउटो हो, एउटा धर्मको उद्देश्य भनेको त्यही गुदो हो, त्यो गुदो भनेको त्यही धर्म हो है, त्यही हो। अब अरू चाहिँ अरू सबै जोडिदिए, God the Father, God the Holy Spirit भनेर सबैमा जोडिदिए, हरेक धर्म। त्यही भएर तिमीहरू जो जो हिँड्छौ कुरो नबुझी हिँडिन्छौ, कुरो बुझ्दै बुझेका छैनौ, त्यसै उसले अरिछ, मैले नि अर्छु, मेरो बाउ पनि मुसलमान, म पनि मुसलमान, मेरो बाउ बुद्धिस्ट, म पनि बुद्धिस्ट, त्यसरी हिँड्ने होइन तिमी। किनकि बाउले गल्ती अरे पनि तिमी पनि स्वर्ग जानु छ, बाउ नर्क गयो भनेर तिमी पनि नर्क जाने होइन है। आँखा खोल, त्यही हो। कसैले पनि आफ्नो कर्म आफै गर्ने बस है त। ल नमस्कार,